के रहेछ भने वास्तवमा सन् 1961मा अमर गुरुङ त्यो नौलाखे तारा उदाएपछि नेपालमा सबैतिर सर्वत्र नेपाल भारत सर्वत्र लोकप्रिय हुनुभयो, गीत प्रतिबन्ध भयो होइन, एन्टी नेसनल भनेर भनियो।
हो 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 हो।
अमर गुरुङलाई त एन्टी नेसनल भनेर जागिरबाट हटाइएको रहेछ।
इन्डियामा
उहाँले त जागिर पाउने अवस्थै थिएन त्यहाँ, उहाँ एकदम निरीह अवस्थामा रहनुभएको थियो। एउटा कोठामा
एउटा क्रान्तिकारी मुभमेन्ट थियो नि त त्यो नौलाखा तारा उदाए।
उहाँको चारजनाको परिवार एउटा कोठामा बस्दो रहेछ। नेपाली समाजमा भएका सबै जे जति विषयहरू छन् होइन, त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यसलाई प्रस्फुटन गर्ने, त्यसलाई चाहिँ विस्तारित गर्ने, त्यसको प्रवर्धन गर्ने कुराको नेतृत्व पनि गर्नुपर्छ। खालि राजनीति मात्रै, कुर्सी मात्रै होइन, कुर्सीमा कसरी पुग्न सकिन्छ र कसरी आफ्नो पार्टीको हितमा काम गर्न सकिन्छ, आफ्नो जनमत कसरी बढाउन सकिन्छ भने यो त एकदम न्यूनतम नितान्त त्यो शून्यबाट उठेको पहिलो शर्त हो। त्यसपछि त समाजको विकास हो नि त, समृद्धि हो नि त, त्यसको चाहिँ सिङ्गो समाजलाई चाहिँ एकीकृत गर्ने कुरा हो नि त। गीत चाहिँ फेरि कस्तो तत्त्व रहेछ भने तपाईँको चाहिँ जस्तै पत्र पत्रिका हामी एकपल्ट पढ्छौँ दोहोऱ्याउँदैनौँ, पुस्तक एकपल्ट पढ्छौँ दोहोऱ्याउँदैनौँ कहिले पनि। हामी दोहोऱ्याएर एकदमै मन पऱ्यो भने दोहोऱ्याएर पुस्तक पढ्ने हो होइन, पम्पलेटहरू पनि यसो भित्तामा हेर्छौँ एकपल्ट सक्यो। तर गीत चाहिँ मन परेपछि कानमाबाट त्यो छिरेपछि जीवनान्तर तपाईँ मर्दाखेरि पनि गीत गाउँदै मर्नुहुन्छ, कस्तो जिनिस रहेछ होइन।
हो हो हो।
भनेपछि त्यो भित्र तपाईँको त्यो मिठासभित्र घुसेको त्यो प्रवेश गरेको जुन चाहिँ चेतनाको तत्त्व छ नि, त्यो चेतनाको तत्त्वले त्यो भाइब्सले तपाईँको शरीरमा काम गरेको। त्यही कारण गीत सुनेर मान्छे जागृत भएर आन्दोलनमा लागे, आन्दोलन लाग्दै नेता भए, नेता भएर मन्त्री भए, सांसद भए, प्रधानमन्त्री भए, माथि माथि पुगे, त्यो ठाउँमा पुगे। तर के भने उनीहरूले बिस्तारै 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 आफूले टेकेको त्यो जुन चाहिँ बैशाखी छ अथवा आफूले टेकेको त्यो लौरो छ उनीहरूले फ्याल्दिए। बच्चा जन्माउनेहरूलाई तपाईँले नपुछिकन नसोधिकन तिमीले सन्तान यस्ता यस्ता सन्तानहरू जन्माएको थियो आमा, तिमीलाई कति पीडा भएको थियो, कति दुखेको थियो, तिमी कति रोयौ होइन, 9 महिनासम्म कसरी तिमीले जन्मायो बच्चा, त्यस बेलाका पीडाहरू के थियो, छटपट्टि के थिए, त्यो कसरी, यो कुरा त त्यो ती मानिसहरूलाई सोधिनुपर्छ जसले जन्माए।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई एकदमै लाइभ श्रवण गर्न सक्नुहुन्छ। र साथै अवश्य पनि हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अवश्य पनि कार्यक्रम आहा रेडियो भोइस यहाँहरूले हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म श्रवण गर्दै आइरहनु भएको छ लाइभ, र साथसाथै यसको पुनः प्रसारण राति 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्दै आइरहनु भएको छ। र अब यो कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूको अन्तरङ्गका बारेमा कुराकानी गर्ने गर्दछौँ र साथसाथै विभिन्न स्रष्टाहरूसँग पनि हामी उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आइरहेका छौँ। र यसको क्रममा भने अवश्य पनि आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त मैले जानकारी दिनैपर्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त आज पनि हामीसँग हुनुहुन्छ अतिथिका रूपमा विशेष त अब नेपाली साङ्गीतिक क्षेत्रका प्रतिष्ठित सङ्गीतकार, गायक, वाद्यवादक, उहाँको विभिन्न परिचय छ र साथै लेखक, वरिष्ठ सञ्चारकर्मी, बहुआयामिक व्यक्तित्व डाक्टर टिका भण्डारी आज हामीसँग हुनुहुन्छ। अब त्यसो त डाक्टर टिका भण्डारी अथवा सङ्गीतकारका रूपमा टिका भण्डारीका नाममा जुन ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ उहाँलाई यहाँहरूले फेसबुकमा पनि डाइरेक्टली हाम्रो रेडियो आहा सर्च गरेर लाइभ हेर्न सक्नुहुन्छ र चैत्र महिनाका लागि उहाँ आहा स्टार कलाकारका रूपमा पनि चयन हुनुभएको थियो। अब त्यसो त मैले चिनाइरहनु पर्ने नाम त होइन डाक्टर टिका भण्डारीलाई, तर उहाँले जीवनका करिब 60 वसन्तमा पुग्दा ताका निकै अचिभमेन्ट हासिल गर्नुभएको छ। विशेष त उहाँको मूल नाम टिका प्रसाद भण्डारी, जन्म 2021 साल जेठ 13 गते, जन्मस्थान शान्तिनगर बुद्ध शान्ति 9 झापा र हाल इमाडोल ललितपुर बसोबास गर्दै आउनुभएको छ। स्वर्गीय जानकी देवी भण्डारी र स्वर्गीय भेषराज भण्डारीका पुत्र टिका भण्डारीले एमए राजनीति शास्त्रमा प्रथम स्थानमा यो स्थान प्रथम श्रेणीमा हासिल गर्नुभयो। प्रथम स्थान नै विक्रमसम्म 2060मा त्रिभुवन विश्वविद्यालयबाट र 2079 सालमा उहाँ रेडियो नेपालबाट अवकाश प्राप्त गर्नुभयो। रेडियो नेपालमा लामो समय उहाँले सेवा गर्नुभयो। निर्देशक तह 10बाट उहाँ रिटायर्ड हुनुभयो। सञ्चार मन्त्रालय, रेडियो प्रसार सेवा विकास समिति, रेडियो नेपाल सिंहदरबारबाट, जुन अहिले PSB मोडलमा पनि गइसकेको छ। विभिन्न उहाँले पत्रपत्रिकामा 100 भन्दा बढी लेख रचना गर्नुभएको छ भने स्तम्भकारका रूपमा पनि कलामाथि कला, छलफल साप्ताहिक 2056देखि 58सम्म उहाँले स्तम्भ लेख्नुभयो। त्यस्तै गरी कार्यपत्र प्रस्तुताका रूपमा पनि radio Nepal archiving conference Frankfurt Germany 2013, त्यसै गरी साप्ताहिक कला फिचर लेख राजधानी राष्ट्रिय दैनिक 2072देखि 73सम्म पनि उहाँले लेख्नुभयो। विभिन्न कार्यपत्रहरू प्रस्तुत गर्नुभएको छ। नेपाली सङ्गीत हिजो आज र भोलि विषयक सङ्गीत तथा नाट्य एकाडेमीबाट, त्यस्तै प्रकाशित पुस्तकमा रेडियो पत्रकारिता उहाँको 2074 सालमा हामीले यस विषयमा रेडियो कान्तिपुरमा पनि कुरा गरेका थियौँ। पाठ्यक्रमका रूपमा पनि यो पढाइन्छ। त्यस्तै सङ्गीत तथा नाट्य एकाडेमी, सङ्गीतकार समाज नेपाल सङ्गीत गोष्ठीको 2075मा पनि उहाँले कार्य प्रस्तुत गर्नुभयो कार्यपत्र। समावेशी कार्यक्रम र रेडियो श्रोताका विषयमा पनि उहाँले अध्ययन गर्नुभएको छ। रेडियो नेपाल पोखरामा 2077 सालमा यसको पनि प्रस्तोता कार्य पत्रहरू प्रस्तुत गर्नुभयो उहाँले। त्यस्तै प्रतिलिपि अधिकार विषयमा पनि उहाँले विशेष जानकारी राख्नु भएको छ। क्वालालम्पुर मलेसिया सन् 2020मा यो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। गोपाल योञ्जनको जीवनी पुस्तक गोपाले 2079मा, त्यस्तै जर्नल प्रकाशन ललित कला क्याम्पस 2080मा, अनि त्यस्तै प्राज्ञिक विमर्श 2081मा, अनुसन्धान विमर्श नेपालबाट, ललित चन्द स्वर्ण पदकबाट सम्मानित हुनुहुन्छ उहाँ 2060मा। बडा काजी मरिचमान सिंह प्रधान स्वर्ण पदक उहाँले 2060मा प्राप्त गर्नुभएको थियो भने महेन्द्र विद्याभूषण पनि 2060मै ह्याट्रिक उहाँको तीनवटा निरन्तर शैक्षिक उपलब्धिका रूपमा हेर्न सकिन्छ। अहिले हालै उहाँलाई मैले जुन डाक्टरले सम्बोधन गरेँ, उहाँले नेपालको राजनीतिक परिवर्तनमा प्रगतिशील गीतहरूको योगदान विषयमा राजनीति शास्त्र केन्द्रीय विभाग किर्तिपुरबाट यो विद्यावारिधि गर्नुभएको छ, डक्टरेट गर्नुभएको छ। त्यसको विषयमा पनि आज हामी कुराकानी गर्छौँ। अब त्यसो त उहाँको सङ्गीतको पक्षलाई हेर्ने हो भने यो भनौँ करिब 4 दशक अगाडि नै उहाँले जुन एउटा पहिलो सङ्गीत दिनुभएको थियो सावन हैनन् मेरा नजर, निकै मिठो गीत जसमा नागेन्द्र श्रेष्ठको स्वर थियो भने अरुण तिवारीको शब्द थियो। 2044 साल ताकाको कुरा हो यो। त्यसपछि प्रथम भेट 2047मा उहाँको पहिलो एकल एल्बमको रूपमा आयो। चलचित्रतर्फ 70 भन्दा बढी गीतहरू उहाँको 1.5 दर्जनभन्दा बढी फिल्ममा सुन्न सक्नुहुन्छ यहाँहरूले। र त्यस्तै 15 भन्दा बढी एल्बम उहाँका आएका छन्। 4 दर्जनभन्दा बढी गीतहरूमा आफ्नै स्वर दिनुभएको छ। निकै चर्चित गीतहरू उहाँका रहेका छन्, जस्तो कि मैले भन्नै पर्दैन, गोली सिसाको गाउँले फिल्मको रमना श्रेष्ठ उमेश पाण्डेको स्वरमा, चिसो चिसो सुनकोसी कुमार कान्छा र सुकमित गुरुङले गाएको बिहानी फिल्मको, आज हामी त्यो पनि सुनाउँछौँ। जाउन हो ड्राइभर दाई खेमराज गुरुङ शर्मिला बर्देवाको सन्तानको मायाबाट, एउटा कुरा चाहिने जो उदित नारायण झा दिपा झाको सन्तानको माया फिल्मबाट, जिन्दगीको नाता रामकृष्ण ढकाल र शर्मिला बर्देवाको स्वरमा नातेदार फिल्मको, म त हजुर भ्यानको ड्राइभर जस्ता एकदमै सुपरहिट गीतहरू उदित नारायण झा र दिपा झाको पिंजडा फिल्मको, मायालुको मुहारै रसिलो हँसिलो यो रामकृष्ण ढकाल र लासिमित राईको स्वरमा गाउँले फिल्मकै थियो। उडायो उडायो आनन्द कार्की र रमना श्रेष्ठको यो जित फिल्मबाट, बर्सातमा उनी रुच्दा यो पनि सुपरहिट गीत हो रामकृष्ण ढकालद्वारा गाइएको श्री पुरुष ढकालको शब्द रचनामा, हाम्रो प्रेमको कथा निकै सेन्टिमेन्टल नम्बर कर्णदासको स्वरमा, प्रकाश कुइकलको शब्दमा, यो माया भन्ने चिज कस्तो अन्जु पन्तको स्वरमा, हेमन्त परदेशीले लेखेको यो गीत पनि निकै चर्चामा थियो। त्यस्तै उहाँले राम्रा आफ्ना हिट गीतहरू पनि गाउनुभएको छ। छातीभित्र ढुकढुकी छ र गुलाबको फुलभन्दा तिमी सुन्दर छेउ मिठो गीत हामीलाई चैत्र महिनाभरि दिनुभयो। र अब त्यस्तै उहाँको रेडियो नेपालमा प्रसारक र संयोजक रहनुभयो। 2052मा युवा संसार रेडियो पत्रिका सञ्चालन गर्नुभयो। गीत प्रसारणतर्फ 2052देखि 2062सम्म एउटा राम्रो उद्घोषकका रूपमा रहनुभयो। परिसंवाद, बहस, त्यस्तै रेडियो नेपाल प्रत्यक्ष प्रसारण 2052देखि लिएर 2079सम्म संलग्न हुनुभयो। लामो समय रेडियोमा कार्यरत रहनुभयो। मनोरञ्जनात्मक तथा साङ्गीतिक कार्यक्रम उहाँले गर्नुभयो। विशेष त करिब करिब 3 दशकसम्म उहाँले यो सञ्चालन गर्नुभयो। अन्तर्वार्तामूलक लाइभ कार्यक्रमहरू पनि उहाँले सञ्चालन गर्नुभयो। साज र आवाज जस्ता कार्यक्रम पपुलर थिए उहाँका। साथै प्रदेशमा प्रदेश स्तरीय साङ्गीतिक प्रतियोगिताहरूको संयोजन उहाँले गर्नुभयो।
त्यस्तै रेडियो अन्तर्वार्ता कोभिड-19मा 200 भन्दा बढी व्यक्तित्वहरूसँग उहाँले गरेर एउटा रेकर्ड राख्नुभएको छ र कोभिड विशेष कार्यक्रमको पनि निर्देशन गर्नुभएको थियो त्यतिखेर। र त्यस्तै सञ्चालक समिति सदस्य रेडियो नेपालमा 2066देखि 68 र 77देखि 79सम्म रहनुभयो। विभिन्न पदकबाट सुशोभित हुनुहुन्छ डाक्टर टिका भण्डारी। राष्ट्रिय आधुनिक गीत प्रतियोगितामा प्रथम उत्कृष्ट सङ्गीतकार, त्यस्तै युथ आउटस्ट्यान्डिङ ट्यालेन्ट अवार्ड उहाँले नेपाल जेसिसबाट प्राप्त गर्नुभयो। नारायण गोपाल युवा सङ्गीत पुरस्कार, त्यस्तै उत्कृष्ट कार्यक्रम उत्पादक रेडियो नेपाल र जाइका जापान समूहबाट छिन्नलता गीति पुरस्कार 2073, नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2074, दीर्घ सेवा पदक रेडियो नेपाल 2075, सुप्रबल जनसेवा श्री पदक 2076 र सम्मान र अभिनन्दनतर्फ पनि देवकोटा सङ्गीत साधक सम्मान 2056, युग कवि सिद्धिचरण श्रेष्ठ सम्मान 56मै पाउनुभयो। त्यस्तै कवि शिरोमणि विद्यालय सम्मान र अभिनन्दन 2061मा, अन्तर्राष्ट्रिय नेपाली साहित्य स्रष्टा सम्मान अमेरिकाबाट 2061मा, इन्द्रेणी साङ्गीतिक सङ्घ सम्मान टेक्सास अमेरिकामा 2063मा, वरिष्ठ कलाकार सम्मान कतारबाट 2073मा, गिनेस वर्ल्ड रेकर्ड्स पनि उहाँले वातावरण गीतमा सामूहिक गीत यो मेलनकोली भन्छन् यसलाई 19 मेमा 2016मा उहाँले गर्नुभएको थियो। कतार इलाम स्रष्टा सम्मानदेखि लिएर अमेरिका नेपाल साङ्गीतिक सम्मान पनि ब्याक टु ब्याक उहाँले 2075सम्म प्राप्त गर्नुभयो। विभिन्न Nepal, Bharat, Pakistan, Qatar, Dubai, Bahrain, Malaysia, Hong Kong, Germany, बेलायत, अमेरिकामा पनि साङ्गीतिक कार्यक्रम गर्नुभएका त्यस्ता बहुआयामिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यो परिचय मैले त्यो हुनाले पनि दिन चाहेँ जुन विद्यावारिधिसम्म उहाँलाई पुर्याएको छ उहाँको यो अध्ययनले। त डाक्टर टिका भण्डारीलाई म स्वागत गर्छु। Welcome to our show sir, एकदम धेरै धेरै स्वागत छ।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद हेमजी। एकदमै तपाईँले मेरो सात पुस्ता तपाईँले ल्याइदिनु, सात पुस्तै आयो नि अब होइन।
नाली बेली प्रस्तुत गर्ने सर मैले आयो नि सर, भन्नै परेन
तपाईँले यस्तो यस्तो सानो सानो कुरा पनि राखिदिनु भएको छ कि त्यो श्रृङ्खलाबद्ध रूपमा तपाईँको एउटा सिङ्गो हिस्ट्री तपाईँको 2-2.5 मिनटमा एउटा इतिहासै बोल्यो।
हो आयो होइन सर, ठिक छ। यो you deserve it, यो चाहिन्छ हजुरलाई, किन भन्दाखेरि त्यो लामो यहाँले सङ्घर्ष पनि गर्नुभएको छ। अब सङ्गीतमा टिका भण्डारी भनेर नाम कमाएकालाई डाक्टर टिका भण्डारी भन्दा अहिले आएर चाहिँ अलिकति कस्तो कस्तो लाग्ने रहेछ, अर्कै मान्छे हो कि डाक्टर टिका भण्डारी भन्ने जस्तो झुकिन्छन् होइन।
कति झुकिन्छन् पनि।
हुन त अब यो मैले कुरा मात्रै गरेको, विद्यावारिधि त म पनि गर्न खोजिरहेको छु तपाईँ
अग्रिम तपाईँलाई शुभकामना छ, यो ऊर्जा मिलोस्, यो अहिले मेरो होइन vibes जाओस् तपाईँमा।
एकदम यो wave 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 vibes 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 आउँछ है। ल sure, thank you very much sir. अब यो चैत्र महिनाभरि रेडियो आहा 104.5 मेगाहर्जमा आहा स्टार कलाकारका रूपमा नि रहेर हामीलाई मिठो गीत गुलाबको फुलभन्दा तिमी सुन्दर छेउ भन्ने सुनाउनु भयो, श्रोतालाई दिनुभयो। र यो सबै कुराहरू यहाँका विद्यावारिधिदेखि लिएर सबै कुराहरूलाई लिएर एउटा हामीले सोभिनियर टक्राउने भएका छौँ, एउटा उपहार।
आहा कति राम्रो, एकदमै सुन्दर रहेछ।
डाक्टर यहाँ छ है सात पुस्ता, doctor Tika Bhandari, distinguished music director, acclaimed vocalist, published author अनि prominent broadcaster and cultural luminary of Nepal, Aha star कलाकार, चैत्र 2081
वा एकदम thank you very much. उठेर
होइन। यो सर, यो हाम्रा श्रोतालाई यहाँ राखौँ र बिहानै बिहानै यहाँको यो अझ लेख्दै हुनुहुन्छ, अझ पढ्दै हुनुहुन्छ, त्यो चिया खाँदा होइन अथवा पानी पिउँदा त्यसले सपोर्ट गर्नेछ यहाँलाई, त्यो काममा स्मृतिमा लान्छ यसले।
राखौँ। स्मृतिमा लान्छ यसले। हो एकदम सही कुरा हो।
अब हुन त हामीले चर्चा गऱ्यौँ र साथसाथै अब पर्सि यहाँको बर्थडे पनि छ, जेठ 13 गते जन्मिनु भयो होइन।
हो जेठ 13 गते 100% एकदम thank you very much.
ल happy birthday to you sir, अग्रिम एडभान्समा
अग्रिम अरूले बिलाटेड गर्छन्, तपाईँले एकदम एडभान्स
बिलेटेड गर्छन्। म चाहिँ तपाईँको पर्सि मङ्गलबार हो होइन,
पहिलो विस तपाईँबाट आयो, एकदमै खुसी भए।
मेरो तर्फबाट आयो ह्याप्पी बर्थडे टु you. अनि कति वर्ष पुग्यो भन्न मिल्छ है मिल्दैन? 2021 साल त भने मैले, अब 60 22को
वास्तवमा 22को हो, 22को 81 मेरो यो उसमा चाहिँ लिखतमा चाहिँ त्यो भएको हुनाले त्यही नै भयो।
60 वसन्त त अब होइन छेउछाउ त पुगिएछ भन्ने कुरा अब भन्न सकिन्छ भन्छ होइन।
छेउछाउ पुग्यो भन्न सकिन्छ,
अब पुरुषलाई त सोद्धा पनि भयो होइन, फरक पर्दैन होइन।
फरक पर्दैन।
अब त्यस्तो अब एउटा गीत हामीले बजाएका थियौँ होइन, गुलाबको फुलभन्दा। हुन त अब 3 बजीदेखि 4 बजीसम्म र राति 9 बजीदेखि 10 बजीसम्म यहाँका गीतहरू पनि हाम्रा श्रोताले सुन्न पाउनुभयो। श्रोताले के पनि जानकारी दिनुभयो भने यो गुलाबको फुलभन्दा त तपाईँले पहिला गाइसकेका गीत हो,
पहिले पहिले गाइयो तर फेरि रेकर्ड फेरि पछि गरियो।
ए फेरि पछि गर्नुभयो, मिठो रेकर्ड होइन हामीलाई दिनुभयो।
हो यो चाहिँ के भने कहिलेकाहीँ के भन्छ भने गीत एउटा मुडमा गरिन्छ, पछि चित्त बुझ्दैन फेरि गरिन्छ
राइट राइट राइट। भनेपछि तपाईँले हामीलाई क्लिन संस्मरण संस्करण दिनुभयो त्यसको।
गीत। यस्तो धेरै गीतहरू भएका छन्,
हुन त अब यहाँले सिर्जना गर्नुभएका गीतहरू कति पुराना छन् होइन? होइन, मैले श्रोताको जिज्ञासालाई यहाँ मेटाउन खोजेको।
जिज्ञासा सही कुरो उहाँले चाहिँ त्यो राख्नु भनेकै, त्यो स्मरणमा राख्नु भनेकै त्यो गीतप्रति उहाँहरूको केही न केही लगाव रहेछ।
लगाव रहेछ र फ्यान हुनुहुँदो रहेछ, यहाँको गीतहरू एक एक सुन्नु हुँदो रहेछ भनौँ न।
हो हो हो। त्यसमा केही केही शाब्दिक रूपबाट त्यसमा परिमार्जन पनि भयो, त्यसको फाइदा त्यो पनि भयो।
भयो। ए ए ए ओके, हजुर हजुर।
सँगै के पनि भयो भने किरण कणेल जस्तो एरेन्जर पनि पायो
आहा, कस्तो मिठो होइन?
त्यसले त्यो समय पायो।
होइन, साह्रै मिठो छ तपाईँको त्यो पछिल्लो चरणमा। हुन त यहाँले गाउनु भएको छ, छातीभित्र ढुकढुकी छ होइन, गुलाबको फुलभन्दा साह्रै मिठो छ सर। एक लाइन गाइदिनुहोस् त यो गीत, ताकि चैत्र महिनाको स्मरण गरौँ हामी।
गुलाबको फुल भन्दा तिमी सुन्दर छौ,
आकाशको
जुन तारा भन्दा के कम छौ, कसम होला तिमी जस्तो कोही छैन
कम छेउ, अब मलाई याद भइसक्यो। संसार
संसारमै प्यारो वस्तु तिमी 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 हो, तिमी मेरी हो, संसारमै प्यारो वस्तु तिमी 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 हो, तिमी मेरी हो।
तिमी तिमी। वाह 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 वाह, फ्यान्टास्टिक, एकदम राम्रो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। अब बल्ल हाम्रा श्रोताले स्मरण गर्नुभयो होला कि चैत्र महिनाभरि यो गीत एकदम गुन्जयमान थियो र हामीलाई उमेश रेग्मीजीले पनि भन्दै हुन्छ, रेडियो नेपालको 2047 सालदेखिको म श्रोता भएको हुँदा आदरणीय टिका भण्डारीज्यूको कार्यक्रमको बारेमा धेरै बुझेको छु।
ओहो,
उहाँलाई अग्रिम रूपमा जन्मदिनको शुभकामना दिन्छु भनेर विराटनगरबाट है, विराटनगरबाट प्रतिक्रिया आएको छ उमेश रेग्मीजीको।
वाउ।
तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ र टिका भण्डारीज्यू लगायतलाई वा विराटनगरबाटै कञ्चनबारीबाट पौड्याल एमपीजीले पनि सुन्दै हुनुहुन्छ भने तपाईँका झापाली श्रोता धेरै आइरहनु भएको छ है। दमक झापाबाट उमेश लोहारले एकदम भलाकुसारी सुनिरहेको छु टिका भण्डारीज्यूको पनि भनेर भन्नुभएको छ। अब यहाँ त झापाली श्रोताको एकदम भिडाभिड हुने भयो, बडा मजा आउने भयो ल आजको यो कार्यक्रममा। अब जस्तो एउटा कुरा नि, बिचमा हामी तपाईँसँग यो इन्टरभ्यू चैत्र महिनामा गर्ने भनेका थियौँ, तर लामो समय जन्मथलो झापामै रहनुभयो होइन, के के कार्यक्रमहरू भयो यो बिचमा मलाई भनिदिनुहोस् न अलिकति।
यो एक महिनाको समयमा चाहिँ साँच्चीकै एउटा स्मरणीय त्यो स्मृति विस्मृति सम्झना सबै एकदम सम्मिश्रित रूपमा आए। 10वटा कार्यक्रम भयो जम्मा 10वटा कार्यक्रमहरू भए।
त्यही त भन्दैछु, एकदम व्यस्त रहनुभयो।
त्यसमा 7वटा सम्मान नै भए होइन, सम्मान।
ओहो, यहाँलाई
र त्यसमा एउटा चाहिँ परिवारले पनि, सिङ्गो परिवारले पनि, भण्डारी परिवार र छरछिमेक भनौँ समाजले पनि एउटा सम्मान गरेको थियो, त्यसमा चाहिँ सम्मान भएको थियो।
भण्डारी परिवारले छरछिमेकले
अर्को चाहिँ दमकमा पहिलो कार्यक्रम चाहिँ दमकमा साहित्य कला केन्द्रले सङ्गम, साहित्य कला सङ्गमले चाहिँ 35,000 नगद र चाहिँ दोसल्ला ओढाएर अभिनन्दन पत्रसहित एउटा चाहिँ सम्मान र मायाको चिनो पनि प्रदान गरिएको थियो।
यो विद्यावारिधिका लागि पनि होला,
त्यो चाहिँ गीत सङ्गीत र विद्यावारिधि दुवै जोडिएको थियो, दुइटै त्यसमा
दुवै मिलाएर। ल, एकदम बधाईका बधाई छ तपाईँलाई
हाम्रो जिल्लाको हाम्रो क्षेत्रको भनेर उहाँहरूले त्यो माया दिनुभयो। त्यो चाहिँ एउटा।
दिनुभयो।
त्यसपछि त्यो लहरो तन्किँदा दार्जिलिङसम्म पुग्यो। दार्जिलिङमा पनि एकदम ठुलो कार्यक्रम भयो। दिनेश अधिकारी दाई हुनुहुन्थ्यो, कवि साहित्यकार गीतकार, अनि बुलु मुकार हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रमुख अतिथि नै हुनुहुन्थ्यो होइन।
ओहो,
अनि त्यसपछि बद्री दुर्गा खरेल अनि पूरण गिरी, त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो। अनि के अरे हाम्रो चन्दन लम्जेल, डेजी बराइलीहरू, उहाँहरू पनि त्यसमा हुनुहुन्थ्यो होइन। धेरै कलाकारहरू जो भेट्दाखेरि बहुत खुसी लाग्यो। र मलाई यसपालि चाहिँ के भयो भने दार्जिलिङमा मलाई धेरैले माया गर्ने रहेछन्, धेरैले माया गर्ने रहेछ। मैले त्यो चाहिँ अनुभूति गर्न पाएको थिइनँ। त्यहाँ जतिले चाहिँ भेट गर्नुभयो, हामी तपाईँलाई हेरिरहन्छौँ, देखिरहन्छौँ, तपाईँको गीत सङ्गीत पनि सुनिरहेका हुन्छौँ, तपाईँ रेडियोमा यसरी बोल्नुभयो, त्यो सबै मेरो जस बारेमा चाहिँ उहाँले त्यो जानकारी राख्नु हुँदो रहेछ। अनि बाटोमा हिँड्दा समेत पनि धेरै ठाउँमा चाहिँ मैले चाहिँ त्यो साक्षात्कार गर्ने मौका पाएँ कि दौडेर आएर मसँग भेट्नेहरू। एक ठाउँमा त अँध्यारोमा हिँड्दै थिएँ म, बेलुका बेलुका साँझमा त्यो अँध्यारो अँध्यारो भइसकेको थियो, दुईजना आउँदै हुनुहुन्थ्यो, उहाँले देख्ने बित्तिकै नमस्ते गर्नु, म छक्क परेँ क्या, अब यस्तो ठाउँमा अँध्यारोमा कसरी चिन्नुभयो मलाई, अनि मलाई तपाईँले चिनेर नमस्ते गर्नुभयो कि भनेर म तपाईँको हेरिरहन्छु कार्यक्रमहरू, गीतहरू सुन्छु यताउति भनेपछि म छक्क परेँ। उहाँले अब त्यस्तो खालको पनि अनि विभिन्न ठाउँमा धेरैसँग भेट हुँदाखेरि जे होस् एउटा चाहिँ
ल हार्दिक बधाई छ सर। तर यहीँनिर मैले एउटा कुरा सोधिहालेँ छोटोमा। यहीँनिर के सोधेँ भने यति मिठो कुरा गर्नुभयो, दार्जिलिङले यति हृदयभित्र राखेको छ होइन, अमर गुरुङको निधनपछि भनिन्छ दार्जिलिङको नाता सम्बन्ध अलिक कमजोर भयो, टुट्यो भन्ने जस्ता कुराहरू पनि भइरहेका छन्।
इलाम आहा
यहाँ सांस्कृतिक संस्थान छ, सङ्गीत तथा नाट्य एकाडेमी छ, हामीले अलिकति भुल्दै जान थाल्यौँ अब दार्जिलिङका स्रष्टाहरूलाई, जुन हाम्रो त्यो एउटा गजबको थलो छ, हामीले चाहिँ खोइ माया गरे कि कम भाव?
आहा यसको चाहिँ के यसको चाहिँ के रहेछ भने पहिले म दार्जिलिङमै पुग्न चाहन्छु होइन। त्यो कस्तो भने जुन सन् 1961मा चाहिँ नौलाखे तारा उदय भन्ने गीत अमर गुरुङले चाहिँ अगम सिंह गिरीको रचनामा गाउनुभयो नि, सङ्गीत गरेर गाउनुभयो। त्यो गीत गाइसकेपछि नेपाल भारतमा चाहिँ विशेष गरी चाहिँ यो उत्तराखण्डतिर चाहिँ यो गीत अत्यन्तै लोकप्रिय भएर त्यो लोकप्रिय भइसकेपछि राजा महेन्द्रले 2022 सालमा चाहिँ त्यही गीतको प्रभावको कारण राजा महेन्द्र पनि दार्जिलिङ घुम्न गएको बेला त्यो गीत गाइएको थियो।
हो हो हो
त्यो मन पराएपछि 22 सालमा राजाको अघिल्तिर त्यो गीत गाइसकेपछि भोलिपल्टै एकाडेमीमा सङ्गीत विभागको निर्देशक अमर गुरुङलाई जिम्मा लगाइसकेपछि अमर गुरुङलाई त्यसरी सम्मान दिइसकेपछि अरू स्रष्टाहरू पनि अमर गुरुङको पछाडि लागेर आउन थाले होइन।
भनेर अमर गुरुङलाई ल्याइयो उहाँलाई पछि।
त्यही क्रममा चाहिँ हाम्रो चाहिँ नगेन्द्र थापाले गोपाल एन्जललाई ल्याउनु भयो होइन।
होइन, सङ्गीतको डाक्टर नै हुनुहुन्छ। अहिले यहाँ रोकेँ मैले, एकैछिन रोकेँ।
अह अह अह
अब यो क्रम हामी एकैछिन तपाईँको कोलाज सुनाइसकेपछि प्रस्तुत गर्छौँ। यो एउटा महत्त्वपूर्ण कुरा छ है, यो महत्त्वपूर्ण कुरा, यो टुङ्गेको छैन, यो टुङ्गेको छैन, तर परिवेशमा तर तपाईँले जुन यो 500 भन्दा बढी गीतहरूको सङ्गीत र गायन समेत गरेर हामीलाई एउटा दिनुभएको छ नेपाली साङ्गीतिक क्षेत्रलाई, त्यसको हामीले एउटा कोलाज तयार पारेका छौँ विभिन्न फिल्मी आधुनिक गीत गरेर।
ओ एकदम एकदम यो टुङ्गिएको छैन, खालि त्यहाँको परिवेश मात्रै कुरा गरेको छु मैले। अह वा वा आहा
त्यो कोलाज सुनौँ, त्यसपछि एउटा छोटो न्युज ब्रेकमा जानेछौँ र त्यसपछि यसलाई जोड्नेछौँ।
यसलाई फेरि जोडौँ। ओके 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 म यसबारे चाहिँ मैले अध्ययन गरेर आएको हुनाले
त्यसैले श्रोता दर्शकलाई पनि हामीले सस्पेन्स राख्यौँ। एकदम राम्रो। र मैले राइट क्वेसन सोधेँ यहाँलाई, होइन?
एकदम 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 हो।
त श्रोता तथा दर्शक यो आन्सरका लागि स्टे विथ अस। अहिलेको लागि let's go for the collage.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुप्रसिद्ध प्रतिष्ठित सङ्गीतकार, गायक तथा लेखक अनि साथसाथै वरिष्ठ सञ्चारकर्मी। रेडियो नेपालमा लामो समय थुप्रै कार्यक्रमहरू गर्नुभयो, थुप्रै कार्यहरू गर्नुभयो उहाँले। र त्यस्ता व्यक्तित्व डाक्टर टिका भण्डारी आज हामीसँग हुनुहुन्छ र उहाँसँगको निकै रोचक कुराकानीमा थियौँ हामी। विशेष गरेर हामीले यो सोध्दै थियौँ कि उहाँले चैत्र महिनामा आहा स्टार कलाकारका रूपमा रहनुभयो, तर उहाँ बिचमा चैत्रको अन्तिम हप्ताको कार्यक्रममा अन्तर्वार्ता दिनुपर्ने थियो, तर बिचमा उहाँ भने झापातिर लाग्नुभयो र त्यसै गरी झापामा उहाँले जुन प्रकारले सम्मान पाउनुभयो दार्जिलिङसम्म, यसको विषयमा कुराकानी हुँदै थियो। म यो कुराकानीलाई अगाडि बढाउँछु। टिका सर, जस्तो अब यहाँले भन्नुभयो नि जसरी दार्जिलिङमा हाम्रो सम्मान छ, त त्यो सम्मानलाई हामीले कता कता कायम गर्न सक्यौँ कि सकेनौँ भन्ने एउटा प्रश्न छ, होइन?
आहा हो हो
यसलाई लिएर कुरा गर्दै थियौँ क्या, एकदमै रोचक कुरा हुँदै थियो।
आहा जस्तै मैले तपाईँले के सोध्नु भएको थियो भने जस्तै अम्बर गुरुङहरू जस्ता स्रष्टाहरू चाहिँ दार्जिलिङबाट नेपाल आए होइन, त्यसले एउटा भ्याकुम क्रिएट गर्यो होइन।
अलिकति अगाडि सुनौ न यहाँबाट। अथवा राजा महेन्द्रको पालामा उहाँले ल्याउनु भयो भनेर भन्दै हुन्थ्यो, गर्यो
त्यसपछि चाहिँ त्यो रूपमा रहेन कि भन्ने चाहिँ प्रश्न छ जुन होइन।
छ
त्यो चाहिँ अहिले पनि त्यो प्रसङ्ग चाहिँ सन्दर्भ प्रसङ्गमा अध्येताहरूले त्यो विद्वत वर्गहरूले चाहिँ त्यो मूल्याङ्कन गर्दै आएका छन्। के रहेछ भने वास्तवमा सन् 1961मा अमर गुरुङ त्यो नौलाखे तारा उदाएपछि नेपालमा सबैतिर सर्वत्र, नेपाल भारत सर्वत्र लोकप्रिय हुनुभयो। गीत प्रतिबन्ध भयो होइन, एन्टी नेसनल भनेर भनियो।
हो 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 हो।
अमर गुरुङलाई त एन्टी नेसनल भनेर जागिरबाट हटाइएको रहेछ।
इन्डियामा
उहाँले त जागिर पाउने अवस्थै थिएन त्यहाँ, उहाँ एकदम निरीह अवस्थामा रहनुभएको थियो। एउटा कोठामा उहाँको,
एउटा क्रान्तिकारी मुभमेन्ट थियो नि त त्यो नौलाखा तारा उदाए।
चारजनाको परिवार एउटा कोठामा बस्दो रहेछ। त्यसको छेउमा चाहिँ हाम्रो चाहिँ बसन्त छेत्री, वरिष्ठ सङ्गीतकार, राग हरिँदै जान्छ भन्ने गीतको सङ्गीतकार जो हुनुहुन्छ नि, उहाँ पनि त्यो सँगै बस्नु भएको रहेछ। उहाँसँग मैले 1.5 घन्टाको इन्टरभ्यू लिएको छु। अनि त्यो अवस्थामा अम्बर गुरुङहरू जस्तो व्यक्तित्वहरू नेपाल आइसकेपछि र यहाँको राजाले नै प्रत्यक्ष रूपमा उहाँको कला सङ्गीत मन पराएर एकाडेमी जिम्मा लगाइसकेपछि ओहो, नेपालमा त नेपालको राजाले त हामी जस्तो यहाँ चाहिँ प्रवासमा बसेको कलाकारहरूलाई पनि यत्रो स्थान दिएको, सम्मान दिएको होइन। यहाँ 5 स्टार होटलमा राख्ने अरे, उहाँबाट कलाकार ल्याएर दार्जिलिङबाट कलाकारहरू ल्याएर चाहिँ शङ्कर होटलमा, उहाँहरूको बसाइ नै शङ्कर होटलमा होइन।
वाह वाह।
अनि घुम्नको लागि त्यो बेला गाडी, जहाँ दार्जिलिङमा रिक्सा चल्थ्यो अरे त्यो बेला, दार्जिलिङमा रिक्सा चलेको बेलामा यहाँ चाहिँ टोयोटा गाडीमा घुमायो, टोयोटा नि भन्नुभएको छ उहाँले होइन, टोयोटा गाडीमा घुमाइन्थ्यो अरे। भनेपछि त्यत्रो ठुलो सम्मान नेपाल राष्ट्रले दिएपछि अब दार्जिलिङका कलाकारहरूको वारवार्ती नेपालमा प्रवेश हुन थाल्यो। को को आउनुभयो त्यो सबै जगदार छ होइन। त्यसरी आउन थालेपछि एउटा भ्याकुम सिर्जना भयो। तर के भने केही स्रष्टाहरू जस्तै सङ्गीतकार बसन्त छेत्री होइन, जो हाम्रो सिसी छेत्रीको दाई, अनि त्यस्तै चाहिँ कर्मयुञ्जन, अनि त्यसपछि रहेर त्यो चाहिँ दावा ग्याल्मोहरू, डेजी बराली, जितेन्द्र बर्देवा, नोर्देन रुम्बा होइन, त्यसपछि पुरन गिरीहरू, अनि सँगसँगै अब अन्य थुप्रै मनबहादुर मुखियाको अनि देउराली रुन्छले फेरि त्यस्तै दार्जिलिङमा मात्र चलेन, त्यहाँबाट चाहिँ त्यहाँ ओहो दार्जिलिङमा यस्तो खालको नाटक चलिरहेको छ अरे भने चाहिँ त्यहाँबाट मगाएर यहीँ काठमाडौँमा नाटक संस्कारको वृद्धि भयो होइन।
पछि गोपाल व्यञ्जन नै हो, अनि देउराली हुन्छ, त्यो त नाटकै चल्यो। नाटकको संस्कारै वृद्धि भयो त्यसपछि।
चाहिँ यहाँ चाहिँ तपाईँको 4-4 महिनासम्म त्यसले हाउसफुल टिकटै नपाउने स्थितिबाट त्यो गुज्रियो।
हो नि, हो नि।
त्यो गीत सङ्गीत र नाटकको एउटा त्रिवेणी त्यो खालको एउटा चाहिँ त्यसले चाहिँ एउटा परम्परा एउटा निर्णय लिएर आयो। अनि त्यसरी पछि एउटा भ्याकुम क्रिएट भयो। तर त्यो भ्याकुमलाई फेरि एउटा दार्जिलिङको भूमिपुत्र भन्ने एउटा शब्द पनि रहेछ कि त्यहाँनिर चाहिँ दार्जिलिङलाई नै रुँगेर हामी यहीँ बसेर सिङ्गो नेपाली सङ्गीतको क्षेत्रमा काम गर्न सक्छौँ भनेर चाहिँ कर्मयोञ्जन जस्तो व्यक्तित्व, अघि मैले नाम लिएका व्यक्तित्वहरू चाहिँ दार्जिलिङमै बसेर चाहिँ कहिले कलकत्तामा गएर, कहिले रेडियो नेपालमा आएर, कहिले रत्न रेकर्डिङ संस्थानमा आएर चाहिँ गीतहरू रेकर्ड गर्ने, फेरि आफ्नो चाहिँ कर्मक्षेत्रमा जन्मक्षेत्रमा फर्किहाल्ने। त्यसरी चाहिँ एउटा नेपाली त्यो ग्याप भएको एउटा अम्बर गुरुङ, गोपाल योञ्जन जस्ता स्रष्टाहरू होइन, प्रकाश गुरुङ नै भन्नु, दिव्य खालिङ भन्नु होइन, थुप्रै होइन, सुखमित गुरुङहरू पनि आउनुभयो पछि।
हो, त्यो पुरा भयो। हो,
त्यो एउटामा ठुलो एउटा चाहिँ क्षेत्र चाहिँ स्रष्टाहरूको देखा पर्यो। त्यो भ्याकुमलाई फेरि पूर्णको लागि ती कलाकारहरूले कम्मर कसेर लागे। अगम सिंगिरीको निधनपछि जितेन्द्र बर्देवाहरू चाहिँ शरण प्रधानहरू होइन, अरुणा लामाहरू फेरि एउटा जागृत भएर आए। त्यसले त्यो भ्याकुमलाई पूर्णको लागि भूमिका खेल्यो र त्यहीँ बसेर दार्जिलिङमै बसेर सिङ्गो तपाईँको चाहिँ नेपाल र नेपालीहरूको मन जित्ने काम उहाँहरूले गर्नुभयो। त्यो पनि स्तुत्य छ, किनभने आफ्नो जहाँ जन्मभूमि हो त्यसलाई त्यसमै रहन सक्नु, टिक्न सक्नु चाहिँ एकदम शान्त। तर अम्बर गुरुङज्यूको सवालमा चाहिँ उहाँ चाहिँ त्यहाँ टिक्न सक्ने स्थिति नै थिएन। उहाँलाई चाहिँ घोषितै गरेको छ कि एन्टी नेसनल व्यक्ति हो यो भनेर उहाँलाई जागिरबाट पनि हटाइसकेको अवस्थामा उहाँ आउनुभयो, बाध्यताले आउनुभयो। त्यो परिस्थितिलाई चाहिँ फेरि त्यहाँका स्रष्टाहरू मिलेर पुर्ने काम, पुर्ताल गर्ने काम, पूर्ति गर्ने काम उहाँहरूले गर्नुभयो। यद्यपि के चाहिँ हुँदो रहेछ भने त्यो रानो नै फुत्त निस्किसकेपछि अलिकति त्यो खालको एउटा चाहिँ जो ग्रुमिङ गर्ने व्यक्तित्व को त अब यहाँको अभिभावक भन्दाखेरि त्यो अभिभावकको खोजीमा चाहिँ त्यहाँ समय समयमा अभाव खड्किँदो रहेछ।
पछि हो हो हो।
त्यो मैले महसुस गरेँ।
तर उहाँले नेपाली भाषीकै लागि गर्नुभएको थियो र जहाँसम्म यो कुरा गर्नुभयो, यो कुरा गर्दाखेरि अहिले यदा कदा अब कहिलेकाहीँ हामी सुन्छौँ यो पलेटी कार्यक्रमहरूमा ल्याउने जस्तो अब होइन डेजी बराइली, चन्दन डोम्जेलहरूले अस्ति पनि गर्नुभयो। यो बाहेक हामीले राजाले त्यति सम्मान दिने अहिलेका शासकले, अहिलेको संयन्त्रले भने भुल्दै गएको हो
गर्नुभयो। एकदम सटिक कुरा चाहिँ के हो भने नेपाल राष्ट्रले, नेपालको सरकारले, यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले कला सङ्गीत साहित्यलाई अत्यन्तै एउटा चाहिँ निम्न स्तरमा तल्लो तल्लो वर्गमा राखेको र त्यसप्रति खासै त्यस्तो खालको नीतिगत निर्णयहरू पनि भएको छैन।
लो ग्रेडमा।
यहाँसम्म कि त्यहीँ पनि, त्यहीँ दार्जिलिङमा पनि जहाँ कि हामी चाहिँ एउटा प्रवास भन्छौँ नि, तर त्यहाँ प्रवास भनिँदैन थियो, किनभने जन्मभूमि नै हो नि त। हामीलाई हेर्दाखेरि पो प्रवास भयो त, तर उहाँ त आफ्नो जन्मभूमिमा हुनुहुन्छ, आफ्नो कर्मभूमिमा हुनुहुन्छ। भनेपछि त्यस्तो ठाउँमा त्यो स्थितिबाट चाहिँ अहिले उहाँहरूले चाहिँ फेरि त्यसलाई पुनर्जीवित गर्दै गर्दै गएको अवस्था छ र यहाँका शासकहरूबाट चाहिँ त्यो खालको स्रष्टाहरूपट्टि देश दुनियाँमा यो संसार यति फैलिएको छ कि अब यहाँ काठमाडौँमा मात्रै छैन, यो मेचीदेखि महाकाली मात्रै छैन, संसारभरि फिजिएर बसेका छन्। भनेपछि को को चाहिँ हाम्रा चाहिँ निकै राम्रा अब्बल कलाकारहरू, उत्कृष्ट कलाकारहरू जसले राष्ट्रको नाम राखे ती व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने खोज्ने एउटा सामान्य त्यो चेतना समेत पनि नभएको छैन।
चेतना समेत छैन। अब त्यसमा त स्रष्टाको पनि गल्ती छ। जस्तो यहाँ जस्तो व्यक्तिले सङ्गीतमै डक्टरेट गर्नुभएको छ होइन, रेडियो नेपालमा पनि गर्नुभयो, कहिलेकाहीँ यहाँ पनि जानुहुन्न। जस्तो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान एउटा छुट्याइदिएको छ, सांस्कृतिक संस्थान छ, त्यहाँ कस्ता किसिमका व्यक्तिहरू लगेर राखिन्छ वा त्यहाँ गएर पनि पहल कदमी गर्न सक्नुपर्ने हो। किनभने राज्यले त एउटा त्यो निकाय त बनाइदिएको छ नि त, त्यहाँ भएका स्रष्टाहरू, त्यहाँ भएका कर्मचारीहरूले पनि यी कुरालाई विचार गरेर एउटा पोलिसी लेभलमा काम गर्नुपर्ने हो। कि यहाँलाई कुनै राजनीतिमा इन्ट्रेस्ट भएन कि राजनीति शास्त्रको टपर भएर पनि कि
भए पनि खै अब त्यसमा चाहिँ के रह्यो भने मेरो एउटा आत्मैदेखि भन्दाखेरि मलाई त्यस्तो अब राजनीतिक रूपबाट कुनै भविष्यमा कुनै क्षेत्रमा गएर त्यस्तो सेवा गर्ने अथवा प्रतिस्पर्धामा रहने त्यस्तो खालको अनुभूति अझ छैन। मलाई गीत सङ्गीत बरु साहित्य होइन लेखन यसतर्फै बढी चासो र अभिरुचि छ।
मै छ है
म अघि भर्खर पढ्दै थिएँ क्या, हाम्रो चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री, उहाँ चाहिँ अनि आठौँ पुत्र, नौजना सन्तान रहेछन् होइन। अनि हाम्रो के अरे गीतकार उहाँको भाइ के अरे
उहाँको भाइ एकजना गीतकार हुनुहुन्छ होइन।
ठ्याक्कै नाम बिर्सेँ मैले होइन। अथवा एउटै परिवारभित्र पनि राजनीतिक व्यक्तित्व र चाहिँ साहित्यिक व्यक्तित्व हुँदो रहेछ नि त।
हो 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 हो
एउटाले साहित्यतर्फ रुझान राख्ने, अर्कोले राजनीतितर्फ रुझान राख्ने, तर एउटै घरमा बस्ने, एउटै कोठामा बस्ने, एउटालाई भेट्न साहित्यकारहरू गीतकारहरू आउँछन्। नगेन्द्र थापा तरिका
नगेन्द्र थापा त्यत्रो ठुलो कस्तो नाम बिर्सेर
उहाँ प्रधानमन्त्री क्वार्टरमा बस्दाखेरि नि उहाँलाई भेट्न आउने चाहिँ साहित्यकारहरू आउँथे अरे होइन, साहित्यकारहरू आउँथे अरे।
हो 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 हो
अनि उहाँले चाहिँ डक्टर बनाउँछु मेरो भाइलाई भनेर सूर्यबहादुर थापाले चाहिँ नगेन्द्र थापालाई अमृत साइन्स क्याम्पसमा भर्ना गरिदिनु भयो। अनि त्यहाँबाट दोस्रो वर्षमा गणेउला र भ्यागुता र कुनै के र सर्प काट्न थाल्नु परेपछि एउटा कवि हुने मन भएको मान्छेले, एउटा गीतकार हुने मन भएको मान्छेलाई त्यो पीडादायक भएछ, ओ यो काम मबाट हुँदैन भनेर उहाँले दोस्रो वर्ष नपढिकन छोडिदिनु भयो होइन। अनि छोडेपछि उहाँले त्यही भित्र चाहिँ उहाँले एउटा चाहिँ कविता सङ्ग्रह निकाल्नु भयो। अनि कविता सङ्ग्रह निकालेर प्रधानमन्त्रीको हातमा राखिदिएपछि लु त चाहिँ म साइन्टिस्ट होइन, त साहित्यकारै हुने रहेछु, लु त आजदेखि तेरो भाग्य त आफै बना भनेर छोडिदिएको। म त्यो चाहिँ उ गर्दै थिएँ कि म पढ्दै थिएँ। हो त्यस्तो चाहिँ त्यो कविको, साहित्यकारको, गीतकारको एउटा बेग्लै खालको मन हुन्छ।
मन हुन्छ, त्यो मन भएकाहरू नेतृत्वमा रहन सके त्यो बेस्ट हुने हो।
तर अरूलाई
तपाईँको उदाहरणले पनि भन्छ होइन, त्यो भएन भने फेरि लथालिङ्ग हुन्छ भन्ने कुरा पनि हो।
हो।
एकातिर
तर के हो भने शासकहरू भनेको चाहिँ यो सबै यति नेपाली समाजमा भएका सबै जे जति विषयहरू छन् होइन, त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यसलाई प्रस्फुटन गर्ने, त्यसलाई चाहिँ विस्तारित गर्ने, त्यसको प्रवर्धन गर्ने कुराको नेतृत्व पनि गर्नुपर्छ।
कठोर हुन्छन् अलि,
खालि राजनीति मात्रै, कुर्सी मात्रै होइन, कुर्सीमा कसरी पुग्न सकिन्छ र कसरी आफ्नो पार्टीको हितमा काम गर्न सकिन्छ, आफ्नो जनमत कसरी बढाउन सकिन्छ भने यो त एकदम न्यूनतम नितान्त त्यो शून्यबाट उठेको पहिलो शर्त हो। त्यसपछि त समाजको विकास हो नि त, समृद्धि हो नि त, त्यसको चाहिँ सिङ्गो समाजलाई चाहिँ एकीकृत गर्ने कुरा हो नि त।
एकदम ठिक हो।
त्योतर्फ चाहिँ नभएको देखिन्छ। जस्तै अघि त मैले एकाडेमीको कुरा गर्नुभयो, उहाँहरूले पनि त्यो अलिकति दूर दृष्टि राखेर फराकिलो ढङ्गबाट अब
एजेन्डा सेट गर्न सकिन्छ एउटा।
नेपाली समाज नेपालमा मात्रै छैन, त्यही कारण यो एउटा साङ्गो पाङ्गो एउटा विश्व ब्रह्माण्डमा रहेका नेपालीहरूमा पनि हाम्रा उत्कृष्ट राम्रा कवि कलाकारहरू, साहित्यकारहरू, सङ्गीतकारहरू, गीतकारहरू जो जति जहाँ जहाँ जे जे छन् तीबाट तिनलाई पनि सम्झाउनुपर्छ, तिनलाई पनि यो मूलधारमा ल्याउनुपर्छ भन्ने सोच चाहिँ अझै पनि त्यो तेस्रो नेत्र चाहिँ खुलेको छैन।
अझै पनि छैन। अब हेर्नु न, तपाईँको खुल्या छैन, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, गायक सङ्घ अथवा प्रस्तोता सङ्घहरू मिलिरहेछ, ती सबलाई एउटै छातामा पनि ल्याउने प्रयास गर्नुपर्ने हो। सबलाई एउटै भित्र ल्याउन सके कति राम्रो हुन्थ्यो। खैर यो त आफ्नो ठाउँमा छ। अब टिका भण्डारी, डाक्टर टिका भण्डारीमा पुगुन्जेलसम्मको यात्राको म छोटो जान्न चाहँदैछु। तपाईँले नेपालको राजनीतिक परिवर्तनमा प्रगतिशील गीतहरूको योगदान विषयमा राजनीति शास्त्र केन्द्रीय विभागबाट विद्यावारिधि अथवा PhD गर्नुभयो। यसको बारेमा छोटो भनिदिनुहोस् न, कस्तो अध्ययन थियो यो तपाईँको?
यो एउटा चाहिँ इतिहासमा आधारित एउटा घटना विज्ञान पनि हो, यो एउटा इतिहास पनि हो, यो राजनीति शास्त्रको एउटा राजनीतिक विज्ञान पनि हो।
र सँगसँगै सांस्कृतिक साहित्यिक पक्षसँग जोडिएको सङ्गीतको एउटा चाहिँ त्यसको मेरुदण्ड त्यहाँभित्र त्यसको मूल अवयव अर्गेन्सहरू भनौँ अथवा त्यसको चाहिँ भेरिएबल्स भन्छ नि हामी अङ्ग्रेजीमा भेरिएबल्सको रूपमा प्रयोग गर्छौँ, चारवटा कम्पोनेन्टहरूको अध्ययन हो यो। अब त्यसमा त्यसको चाहिँ एउटा चाहिँ अन्टोलोजिकल स्टडी छ, सत्य के हो भन्ने कुरा खोजेको हो नि त मैले त होइन।
जुन पिएचडीमा पढ्नुपर्छ।
एउटा अन्टोलोजिकल पर्सपेक्टिभबाट हेरियो होइन, त्यसभित्रको त्यो समस्याभित्रको सत्य खोज्ने काम होइन।
एस्टिमोलोजी हुन्छ।
त्यसपछि इपिस्टेमोलोजिकल अथवा इपिस्टेमोलोजीलाई हेर्ने अथवा त्यसपछि ज्ञान मीमांसाका कुराहरू, त्यो सत्य प्राप्त गर्नको लागि मैले चाहिँ कुन कुन कुराहरूबाट मैले चाहिँ के के वर्ग क्षेत्र तह तबका क्षेत्रहरूबाट चाहिँ मैले चाहिँ त्यो सत्य प्राप्त गर्नको लागि ज्ञान मैले आर्जन गर्न सक्छु, हासिल गर्न सक्छु भनेर त्यसै ज्ञानका पनि केही जस्तै एउटा हामीले चाहिँ अन्तर्दृष्टिलाई हामीले त्यति सामान्यतया ज्ञानको रूपमा लिनु, तर अन्तर्दृष्टि भनेको चाहिँ मान्छेको ठुलो ज्ञानको रूपमा लिन्छ होइन।
Right, right.
तपाईँभित्र रहेको एउटा मनभित्र रहेको मस्तिष्कभित्र रहेको तपाईँले जुन घटनाहरू हेरेर प्राप्त गरेको जुन एउटा ज्ञान स्टोरेज भएको छ, त्यो स्टोरेज भएको ज्ञानलाई चाहिँ तपाईँले चाहिँ व्याख्यात्मक तरिकाले प्राप्त गर्ने एउटा अन्तर्दृष्टि, अन्तर चाहिँ मनभित्र रहेको अन्तर मस्तिष्कभित्र रहेको कुरालाई खोतल्ने काम मैले त्यसबाट गरेँ। त्यसपछि आधिकारिक ज्ञान भनेको चाहिँ तपाईँ सामान्य रूपमा हामीले आधिकारिक दस्तावेजहरूमा सूचीकृत भएको भनौँ न। अब आधिकारिक दस्तावेज भनेपछि सबै पऱ्यो त्यसमा चाहिँ होइन, आधिकारिक जसलाई चाहिँ हामीले मानेका छौँ, नेपालको संविधान कानुन नियमले मानेको र नमानेको पनि, त्यसपछि नमानेको कुराहरू पनि आउँछन् न, कतिपय नमानेका कुराहरू पनि संविधानले नमानेका कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ तथ्यगत कुराहरू, प्रमाणका कुराहरू, के अरे कुनै विषयवस्तुमा चाहिँ कुनै दस्तावेजमा सूचीकृत भएका लेखिएका कुराहरू, प्रमाणका रूपमा रहेका प्रमाण र तथ्यहरू पनि त्यो चाहिँ अध्ययनका विषयवस्तुहरू भने अन्तर्राष्ट्रिय नजिरहरू पनि त्यसमा भने, किनभने हाम्रो नेपालकोले मात्रै हुँदो रहेछ। यसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा भए गरेका मूल्य सिद्धान्तहरूलाई पनि त्यसलाई त्यसमा जोड्ने कामहरू भयो। किनभने यो चाहिँ छुट्टै रूपमा नेपालमै मात्रै भएको त होइन नि त। यो गीतले समाज परिवर्तनमा भूमिका खेल्ने कुरा, राजनीति परिवर्तनमा योगदान पुर्याउनु पर्ने कुराहरू चाहिँ अमेरिकाबाट सन् 60बाट चाहिँ जुन तपाईँको चाहिँ त्यस बेला तपाईँको चाहिँ यो अधिकारको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा जुन हङ्ग्री जेनेरेसनहरू आए, हिप्पिजहरू त्यहाँ अगाडि बढे होइन, काउन्टर कल्चर मुभमेन्ट भनेर आयो। तपाईँको चाहिँ काउन्टर कल्चर मुभमेन्ट चाहिँ संसारको सबैभन्दा ठुलो मुभमेन्ट, त्यही मुभमेन्टको एउटा अङ्गको रूपमा चाहिँ तपाईँको इन्डिया पनि तपाईँको चाहिँ 60कै दशकमा चाहिँ हङ्ग्री जेनेरेसन भनेर आयो। चिनमा तपाईँको चाहिँ सन् 49मा चाहिँ तपाईँको चाहिँ नौलो जनवादी क्रान्ति नै भयो। त्यसपछि तपाईँको 66देखि 76सम्म फेरि सांस्कृतिक क्रान्ति भयो होइन, चाइनिज चाहिँ सांस्कृतिक क्रान्ति भयो। त्यो क्रान्तिहरूमा अनि त्यो तपाईँको भियतनाम युद्धमा पनि, त्यसपछि तपाईँको चाहिँ पेरिस कम्युनमा पनि, त्यसपछि तपाईँको भएर कम्पुचियामा, अन्य देशहरूमा, अमेरिकामै स्वयंमा पनि, अमेरिकाभित्रबाट सुरु भएको यो खासमा चाहिँ सुरु भएको 60को दशकबाट सुरु भयो। यसरी घुम्दै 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 फैलिँदै भनौँ न तपाईँको Europe, America, Hungary, Bulgaria, Czechoslovakia, Romania होइन, यी सबै देशहरूमा यसको प्रभाव, इटलीमा, पूर्वी जर्मनीमा फिच्दै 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 त्यसले चाहिँ एउटा ग्रुमिङ गर्दै गर्दै त्यो विस्तार हुँदै आयो। र नेपालमा पनि चीन र भारतको चाहिँ हङ्ग्री जेनेरेसनको बढी प्रभाव देखियो, किनभने त्यहाँका गीतहरू यहाँ गाइयो, त्यता चिनका गीतहरू पनि यहाँ गाइयो होइन। त्यस बेला मिडिया थिएन र पनि कहाँ कहाँबाट ती गीतहरू अनुवाद भएर आउँथे। अनि रसियन क्रान्तिका कुराहरू होइन, रसियन क्रान्तिका गाइएका गीतहरू पनि यहाँ गाइयो। पेरिस कम्युनमा 1871मा गाइएका गीतहरू पनि यहाँ गाइयो। भनेपछि यो भनेको एउटा फ्युजन जस्तो होइन, ती सबैको प्रभावले ल्याएको एउटा चाहिँ आन्दोलन रहेछ। त्यो आन्दोलनले चाहिँ गीतले मान्छेको मनलाई आन्दोलित गर्ने तत्त्व गीतभित्र हुन्छ होइन। गीतभित्र खालि मनोरञ्जन मात्रै हुँदैन, आत्मरञ्जन मात्रै हुँदैन, र त्यसलाई मान्छेको मनलाई आन्दोलित गर्ने तत्त्व त्यसमा हुन्छ र त्यसले जागृत गर्ने हुन्छ, सुसुप्त मनलाई जागृत गर्ने हुन्छ र मान्छेलाई एकीकृत गर्ने पावर पनि हुन्छ त्यसमा, र गोलबन्द गर्ने शक्ति हुन्छ। तपाईँ अहिले मैले दिल्ली बजारमा बसेर एउटा माइक लगाएर मैले मिठो गरेर गीत गाएँ भने 20 जना मान्छे एकछिन भेला हुन्छन्, अनि त्यो 20 जनाले चाहिँ यसो इसारा गर्दा गर्दै 40 जना हुन्छन् होइन, त्यो गर्दा गर्दै 200 जना मान्छे त एकछिन भेला गर्छ नि त। अनि त्यो मुखामुख फेरि त्यो पपुलर हुन्छ। अनि गीत चाहिँ फेरि कस्तो तत्त्व रहेछ भने तपाईँको चाहिँ जस्तै पत्र पत्रिका हामी एकपल्ट पढ्छौँ दोहोऱ्याउँदैनौँ, पुस्तक एकपल्ट पढ्छौँ दोहोऱ्याउँदैनौँ कहिले पनि। हामी दोहोऱ्याएर एकदमै मन पऱ्यो भने दोहोऱ्याएर पुस्तक पढ्ने हो होइन। पम्पलेटहरू पनि यसो भित्तामा हेर्छौँ एकपल्ट सक्यो, तर गीत चाहिँ मन परेपछि कानमाबाट त्यो छिरेपछि जीवनान्तर तपाईँ मर्दाखेरि पनि गीत गाउँदै मर्नुहुन्छ, कस्तो जिनिस रहेछ होइन। भनेपछि त्यो भित्र तपाईँको त्यो मिठासभित्र घुसेको त्यो प्रवेश गरेको जुन चाहिँ चेतनाको तत्त्व छ नि, त्यो चेतनाको तत्त्वले त्यो भाइब्सले तपाईँको शरीरमा काम गरेको। त्यही कारण गीत सुनेर मान्छे जागृत भएर आन्दोलनमा लागे, आन्दोलन लाग्दै नेता भए, नेता भएर मन्त्री भए, सांसद भए, प्रधानमन्त्री भए, माथि माथि पुगे, त्यो ठाउँमा पुगे। तर के भने उनीहरूले बिस्तारै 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 आफूले टेकेको त्यो जुन चाहिँ बैशाखी छ अथवा आफूले टेकेको त्यो लौरो छ उनीहरूले फ्याल्दिए। आफू पुगिसकेपछि लौरो फालेर फेरि आफूले आफ्नो अर्को क्षेत्रमा आयो। तर त्यसलाई बाँधेर ल्याउने चाहिँ के भन्ने तत्त्व के रहेछ भने गीत रहेछ। अधिकांश नेताहरूको जीवनी पढ्दाखेरि उनीहरूको चाहिँ उहाँहरूसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ म फलानु गीत सुनेर म प्रभावित भएँ, मलाई केही पनि थाहा थिएन, त्यो गीत सुन्दा सुन्दै मैले त्यो गीतको विचार मैले पक्रेँ, विचार के रहेछ भनेर म विचारतिर जाँदाखेरि फलानु ठाउँमा पुगेँ, त्यो विचार पक्रिँदै जाँदा म सङ्गठनमा पुगेँ, सङ्गठनले मलाई यस्तो जिम्मेवारी दियो, त्यो जिम्मेवारीमा मैले राम्रो काम गरेँ, म अहिले यस्तो भएँ, म मन्त्री भएँ, म यस्तो भएँ, अथवा समाजमा मैले यो स्थान छ। मदन भण्डारी, जसलाई जननेता मदन भण्डारी भनेर भनिन्छ होइन, मदन भण्डारीको पहिलो जीवनको शुभारम्भ गीतबाट भएको थियो। एउटा कलेजमा उनी गीत गाउँथे, आफू पढ्ने कलेजमा बनारसमा गीत गाउँदै थिए। गीत गाउँदाखेरि उनले चाहिँ त्यो हलिदाई भन्ने गीत थियो होइन, त्यो गीत एकदम प्रिय पनि छ, त्यो लोकप्रिय पनि मानिन्छ गाउँघरमा। एहै हलिदाई गोरु फुकाई जोताराले बाँधेर ल्याऊ सामन्ती साँडेला भन्ने गीत थियो। त्यो बेलाको समाजको चाहिँ त्यो भाव बोलेको थियो। अनि नारीहरूको गीत पनि गाउँथे। गीत गाए, गीत गाइसके ओहो कति मिठो स्वर रहेछ यो केटाको भने। अनि उनले त्यो गीत गाइसकेपछि एकछिनमा चाहिँ गद्य कविता पढे, एकछिनमा पद्य कविता पढे, कवितामा पनि त्यस्तो राम्रो छ। अनि त्यो बिचमा बोल्छ, ऊ मिठो गरी एकदम वाकपटुता छ होइन, गीत पनि मिठो गाउने ऊ पनि गर्ने गर्दा गर्दै त्यहाँबाट बिस्तारै बिस्तारै मौदनाथ प्रसिद्धको सङ्गत भयो। युद्ध प्रसाद मिश्रले त्यसलाई अझै ग्रुमिङ गरेर पुष्पलाल कहाँ पुर्याए, ठाउँमा पुग्यो। अब त्यसपछि पुष्पलालले तिमीसँग यो क्षमतालाई नेपालमा प्रयोग गर्नुपर्छ, नेपालमा चाहिँ तिमी जस्तो व्यक्तिको खाँचो छ भनेर त्यसरी नै गर्दै गर्दै नेपाल आएपछि एकैचोटि नेकपा मालेको महासचिव भएर त्यसपछि त्यो एउटा विचार जनताको बहुदलीय जनवाद भन्ने विचार दिएपछि आज पनि त्यो पार्टी होइन त्यही विचारले बोकेर अगाडि बढिरहेको छ। अर्को विचार त आउन सकेको छैन, उहाँभन्दा माथि त रहन्छ नि त। भनेपछि एउटा गीतबाट सुरु भएको अङ्कुर आएको अथवा अब अर्को भन्छौँ, यो मैले भनेको कुरो भयो होइन।
एक्ज्याक्टली, म त्यही भन्न खोज्दैछु।
अब एकजना तपाईँको इग्मार ग्रान्डिन भन्ने मान्छे 46 साल 45 सालमा चाहिँ यहाँ नेपाल आएको थियो। नेपालमा आउँदाखेरि उसले 46 सालको आन्दोलन देख्यो। आन्दोलन देख्दा ऊ अलिक कवि मनको, अलिकति लेखन शैली भएको अनुसन्धान गर्ने मान्छे हो। देख्दा के भने सडकमा त मान्छेले गीत गाएर आन्दोलन गरिरहेका छन्, गीत गाउँदै हिँडेका छन्, नारा बनाएका छन्। अनि यो के हो भन्दा यो गीत हो, यस्तो यस्तो गीत हो भनेपछि उसले त्यही गीतको बारेमा अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरु गर्दै जाँदा धेरै उसले चाहिँ अनुसन्धान गरिसकेपछि एक वर्ष लाएर अनुसन्धान गरेर उसले के निष्कर्ष निकाल्यो, दुईवटा कुरा निष्कर्ष निकाल्यो कि एउटा गीतले चाहिँ चेतनाको गर्भाधान गराउँदो रहेछ नेपालमा चाहिँ। नेपालमा अहिले जुन राजनीतिक विकासक्रम भयो, यो राजनीतिक विकासक्रमको पछाडि चाहिँ एउटा चाहिँ चेतना अङ्कुरण गराउने अथवा चेतनाको गर्भाधान गराउने काम चाहिँ गीतले गर्यो भनेर चाहिँ उसले त्यो निकाल्यो। अर्को कुरो के निकाल्यो भने चाहिँ गीत चाहिँ त्यस बेलाको वामपन्थी राजनीतिको चाहिँ प्राथमिक पाठशाला, गीतबाटै मान्छेहरू चाहिँ सेलेक्सन हुँदै स्क्रिनिङ हुँदै आउँथे। पहिले कुनै क्षेत्रमा गीती कार्यक्रम हुन्थ्यो, गीती कार्यक्रम सुन्नको लागि मान्छेहरू जान्थे। अनि गीत कार्यक्रम सुन्न गएपछि केही मान्छेहरू त्यो गीतबाट प्रभावित भएर उनीहरूसँग नजिक हुन्थे, कलाकारहरूसँग नजिक हुन्थे। अनि उनीहरूलाई चाहिँ आफ्नो झोलामा भएको साहित्यिक पुस्तकहरू, पत्र पत्रिकाहरू, त्यस बेला चाहिँ झिसमिसी, सङ्कल्प आदि इत्यादि, आमा मनेरादेखि मानवसम्म यस्तादेखि पुस्तकहरू पढ्न दिन्थे होइन। पढ्न दिइसकेपछि उनीहरू अब त्यसमा रुझान राख्न थालिसकेपछि बिस्तारै बिस्तारै सङ्गठनतिर लान्थे र पार्टीको जिम्मेवारी झोला बोकाएर हिँडाउँथे। यसरी मतलब गर्भाधान गरायो नि त त्यसले त चाहिँ त्यसरी विचारको गर्भाधान गरायो र यसरी गोलबन्द गर्ने काम, सङ्गठित गर्ने काम, मान्छेलाई उद्वेलित गर्ने काम, मार्न र मर्न तयार बनाउने मनस्थिति बनाउने काम चाहिँ गीतले गर्यो र त्यो काम चाहिँ विदेशीहरूले आएर अध्ययनले गरे। अर्को तपाईँको अन्ना स्टिर भन्नेले चाहिँ हवाई युनिभर्सिटी, अमेरिकाको हवाई युनिभर्सिटीबाट नेपालमा आएर 52 देखि 62 सालसम्मको त्यो माओवादी युद्धकालको मा गीतले चाहिँ यस्तो खालको प्रगतिशील गीतले चाहिँ सोसल ट्रान्सफर्मेसनमा के हो, जनवादी गीतले प्रगतिशील गीतले के भूमिका खेल्यो भन्ने उनले अध्ययन गरे, विद्यावारिधि गरिन् होइन।
त्यतिखेर जनवादी गीत पनि भनिन्थ्यो, जनवादी गीतहरू।
यसरी अध्ययनहरू भए र यसभित्र चाहिँ गीतले एउटा समाज परिवर्तन गर्ने, मान्छेको मन पहिले भनौँ, पहिले मान्छे मन परिवर्तन हुन्छ, मान्छेको मन परिवर्तन गरिसकेपछि ऊ आफू पहिले स्वत सेल्फ मोटिभेटेड भएपछि अरूलाई मोटिभेसन गर्न तयार हुन्छ र गर्दै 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 यसको समाज बन्दै बन्दै यो चाहिँ तपाईँ महिला क्षेत्रमा पनि त्यसले त्यसरी काम गर्यो, मजदुरहरूमा पनि त्यसरी काम गर्यो, विद्यार्थी क्षेत्रमा विद्यार्थीलाई चुनाव जित्ने माध्यममा थियो चाहिँ ऊ थियो। जस्तै यहीँ तपाईँको पद्मकन्या क्याम्पसमा कहिले पनि तपाईँको चाहिँ अखिलले जित्दैन थियो अरे। 36 सालमा चाहिँ त्यहाँ चाहिँ यस्तै प्रगतिशील गीत कार्यक्रम भएछ, ठुलो कार्यक्रम गरे। कार्यक्रम गरेपछि त्यो कार्यक्रमको कारणले गर्दाखेरि त्यहाँ हामीले चुनाव जित्यौँ भनेर त्यहाँ भन्यो। जनमत परिवर्तन गर्ने पनि होइन। 36 सालको जुन चाहिँ जनमत सङ्ग्रह भयो नि, त्यस बेला चाहिँ शम्भु राईहरू चाहिँ गाउँ गाउँ घुमेका थिए होइन, गाउँ गाउँ कार्यक्रम गरेर
हो नि त, हो नि त। जीवन शर्मासम्म नाम आउँछ, आमा दिदी बहिनी हो, गाउँ गाउँबाट उठ, राल्फा आन्दोलन र रायन आन्दोलन।
उनीहरू त्यसरी त्यसरी चाहिँ मानिसलाई जागृत, रामेशहरू, मन्जुलहरू होइन चाहिँ थुप्रै कलाकारहरू त्यसरी हिँडेर समाज परिवर्तनको लागि, रूपान्तरण गर्नको लागि उनीहरूले त्यो भूमिका खेले। त्यो भूमिकाको परिणाम नै 2046 सालको जनआन्दोलनमा जुन चाहिँ सात वाम मोर्चा भनौँ न, वाम मोर्चा र नेपाली काङ्ग्रेस र अर्को संयुक्त जनआन्दोलन भन्ने पनि थियो, त्यसमा त्यो छोड्नु हुँदै रहन्छ होइन, त्यसमा पनि धेरै दलहरू थिए, ती सबै मिले र जनता पनि मिले, पेसागत सङ्घ सङ्गठनहरू सबै मिले, भनौँ सिङ्गो नेपाली जनताहरू लागेर चाहिँ त्यो पल्टाउन भूमिका हाले। त्यसमा एउटा सांस्कृतिक ब्रिजिङको काम चाहिँ त्यहाँभित्र ग्यापिङ हुँदो रहेछ, त्यो आन्दोलनभित्र पनि ग्यापिङ यसरी चाहिँ रहन्छ। त्यो ग्यापिङलाई चाहिँ ब्रिजिङ गर्ने काम, पुर्ने काम चाहिँ गीत सङ्गीत साहित्यले गरेको देखियो। र त्यसरी चाहिँ त्यो एउटा आन्दोलनको चाहिँ योगदान दिनमा सहयोगी अङ्गका रूपमा त्यसले निर्णायक गर्दैन होइन। कोही कलाकारहरू प्रधानमन्त्री हतपत हुँदैन नि होइन, मन्त्री होला नि, तर के भने ठाउँमा पुग्दैनन्, तर त्यो पुर्याउनको लागि उनीहरूले महत्त्वपूर्ण योगदान दिए, जसको परिणाम आयो।
ठिक छ सर, पिएचडीको थेसिसै भनिदिनु भयो, अन्टोलोजीदेखि लिएर रियालिजम, पोजिटिजमदेखि लिएर सबै कुरा यसमा मिसाइदिनु भयो होइन?
अब एउटा छुटेको त्यसमा एक्जियोलोजी भन्ने हुन्छ।
एक्जियोलोजी।
यो मैले बोलिरहँदाखेरि मान्छेहरूको मनमा लाग्ने चाहिँ एक्जियोलोजिकल कुरा हुन्छ, किनभने यो कतिको निरपेक्ष सापेक्ष छ त कुनै विषयको। जस्तै एउटा कम्युनिस्टले, एकदम भ्याटरन कम्युनिस्टले तपाईँको बीपी कोइरालाको बारेमा पिएचडी गर्न सक्छ, एउटा नेवी सङ्घको सक्रिय कार्यकर्ताले अथवा भनौँ एउटा चाहिँ काङ्ग्रेसले मदन भण्डारीको बारेमा गर्न सक्छ, वा त जो कोहीले जुनसुकै विषयमा पनि गर्न सक्छ।
मदन भण्डारीको बारेमा गर्न सक्छ।
र मेरो विषयको सन्दर्भमा मेरो थेसिस पढ्दाखेरि कोही कसैले पनि कहीँ प्रति म बायस भएको, पूर्वाग्रहित रहेको थाहा पाउँदैन अथवा छैन। निष्पक्षता, त्यो एउटा त्यसभित्रको शुद्धताको कुरा, त्यसमा वैज्ञानिक प्रमाणहरूको सप्रमाण, त्यसमा चाहिँ नजिरहरू उल्लेख गरेर त्यसका चाहिँ सिद्धान्तहरू, त्यसका चाहिँ मूल्य मान्यताहरूलाई राखेर एउटा निष्पक्ष, एउटा चाहिँ तटस्थ रहेर एउटा शोधकर्ताले गर्नुपर्ने भूमिका, दायित्व र त्यसलाई शोधकै सन्दर्भमा हेर्ने भने त्रिभुवन विश्वविद्यालयका चाहिँ प्रजातान्त्रिक खेमाका प्राडाहरूले हेर्नुभयो मेरो उसलाई चाहिँ, किन विषयवस्तु अलिकति लेफ्ट चाहिँ ओरिएन्टेड भएको हुनाले त्यसलाई सन्तुलनमा कसरी राख्न सक्छ भन्दा डेमोक्रेट्स प्राडाहरूले त्यो मूल्य हेरिने जुन हुन्छ नि त्यसको चाहिँ प्री भाइभा र होइन प्री भाइभा भाइभामा पनि हेर्नुभयो।
एकदमै ठिक छ। फाइन्डिङ्स भनौँ न।
त्यो एङ्गलबाट हेर्दाखेरि नि उहाँले चाहिँ त्यस्तो केही पाउनु भएन। एउटा न्युट्रल, एउटा शोधकर्ताले गर्नुपर्ने दायित्व मैले गरेँ।
भनेपछि यो पहिलोचोटि तपाईँले गर्नुभयो, यो विषयमा अरूले गरेको छैन,
पहिलो यो विषयमा अरू छैन र सङ्गीत क्षेत्रमै छैन यो।
सङ्गीत क्षेत्रमै छैन। यस्तो फाइन्डिङ्स त तपाईँले लगेर नेताहरूलाई पो दिनुपर्ने हो त। नेताजीहरू हेर्नुहोस् गीत सङ्गीतको योगदान कति छ, अब तपाईँहरूले गीत सङ्गीत भुल्दै जानुभयो भने तपाईँहरूलाई पनि भुल्छन् जनताले भनेर लगेर नेताहरूलाई दिनुपर्ने उपहार पो तपाईँले दिनुभएछ त यो दिनु त।
अहिले जुन ग्रास रुटको कुरा हुन्छ नि, चाहे तपाईँ नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे या अन्य कुनै, ग्रास रुट भनेको चाहिँ यो हो, जसले गर्भाधान गरायो, जसले बच्चा जन्मायो, बच्चा जन्माउनेहरूलाई तपाईँले नपुछिकन नसोधिकन तिमीले सन्तान यस्ता यस्ता सन्तानहरू जन्माएको थियो आमा, तिमीलाई कति पीडा भएको थियो, कति दुखेको थियो, कति रोयौ होइन, 9 महिनासम्म कसरी तिमीले जन्मायो बच्चा, त्यस बेलाका पीडाहरू के थियो, छटपट्टि के थिए, त्यो कसरी, यो कुरा त त्यो ती मानिसहरूलाई सोधिनुपर्छ जसले जन्माए।
त्यही त भन्दैछु। ल ठिक छ, त्यसो भए तपाईँ यो भन्न सक्नुहुन्छ कि आज जे जति पनि प्रगतिशील गीतहरूले योगदान दिए त्यसकै प्रतिफल हो गणतन्त्र?
त्यसकै मात्र होइन, जस्तै तपाईँको एउटा तपाईँ मान्नुहोस्, तपाईँ गाडी कुदाउनुहुन्छ, म पनि गाडी कुदाउँछु, त्यत्रो सिङ्गो गाडीमा त्यत्रो चाहिँ त्यसभित्रका चाहिँ संयन्त्र छ नि, एउटा पाङ्रा तपाईँ पङ्चर भयो भने सिद्धिएन, बाटोमा तपाईँले बस्नु पर्यो नि होइन।
त्यसकै मात्र होइन। एउटा कम्पोनेन्ट हो त्यो, सिद्धियो सिद्धियो।
त्यो आन्दोलन भनेको त त्यसरी गएको हो नि त, त्यो एउटा सिङ्गो शरीर बोकेर त्यो हिँडिरहेको थियो, एउटा आन्दोलन हिँडिरहेको थियो।
हिँडिरहेको थियो आन्दोलन, त्यसमध्येमा एउटा अङ्ग सङ्गीत पनि थियो।
त्यो इन्जिनमा सप्लाई गर्ने, इन्जिनमा इनपुट दिने चाहिँ फ्युल चाहिँ तपाईँको चाहिँ यी गीत सङ्गीतहरू थिए।
फ्युल थिए।
त्यो फ्युलको लाइन काटियो भने त सक्यो त तपाईँको त।
सक्यो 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 सक्यो। तर अहिले फेरि फर्केर राज संस्थाकै बहस हुन्छ नि,
हुन्छ,
के भन्नुहुन्छ यसलाई?
समय समयमा विचारहरू आउँछन् समाजमा होइन। समाजको राजनीतिक चक्रलाई हेर्ने हो भने तपाईँको पहिले सक्रिय राजतन्त्र, त्यहाँबाट संवैधानिक राजतन्त्र, त्यहाँबाट प्रजातन्त्र, त्यसपछि गणतन्त्र, केही व्यक्तिहरूको शासन, निरङ्कुशता, फेरि अथोरिटेरियन त्यो सर्वसत्तावादी सत्ता, अटोक्रेटिजम, त्यो यसको एउटा सर्कल भइरहन्छ।
अटोक्राटिजम
त्यसमा फ्याँकिएका तत्त्वहरू एकपटक तपाईँको चाहिँ ठुलो जनआन्दोलनले त्यो चाहिँ फ्याँकिएका तत्त्वहरू पनि फेरि जुर बनाउने त्यो स्वाभाविक हुन्छ।
जुर्मुराउन खोज्यो,
तर यदि तपाईँले यही कुरो जसरी जनआन्दोलनमा सबै वर्ग तह तबका सिङ्गो मुलुकै तपाईँ उर्लेर आगो बलेर आयो भने त्यसलाई निभाउन कसैले पनि सक्दैन।
उर्लेर सक्दैन।
तर अहिले सट्ट हेर्दाखेरि चाहिँ राजतन्त्र त यो धरतीमा कहिले पनि आउँदैन। हेर्न मेरो उसमा है, मेरो ब्रह्माले देखेको राजतन्त्र फेरि आउँदैन। तर राजालाई एडजस्ट गर्ने भनेर यी दल अहिले जति जति दलहरू छन् एडजस्ट गर्नुपर्छ भनेर त्यो खालको समझदारी बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय पनि त्यो खालको ग्रुमिङ भएर त्यो खालको निष्कर्षमा पुग्यो भने एउटा बेग्लै कुरा भयो। तर अहिलेकै यस्तै तरिकाले होइन, जुन तरिकाले होइन
यस्तै तरिकाले तपाईँले भन्नु भने होल नेसनकै आन्दोलन उर्लिनुपर्छ भन्नु त्यो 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 देखाए।
त्यो कोटेश्वरमा जुन हविगत देखाए नि त्यसले चाहिँ नाङ्गो स्थिति भयो नि त होइन।
हो हो हो
त्यसरी त कुनै पनि हालतमा हुँदैन। तर के भने यसरी पनि लिनुपर्छ कि तर फरक विचारधारालाई यदि सही ढङ्गबाट सही विचार लिएर सही तरिकाले आफ्ना तर्कहरू लिएर समाजमा उठेका प्रश्नहरूलाई लिएर समाजमा ऊ चाहिँ प्रस्तुत हुन्छ भने ती तर्कहरूलाई पनि सुन्न चाहिँ पर्छ। त्यो भनेर चाहिँ के भने अब हिजो सिद्धिसकेको मासिसकेको यो चाहिँ चिहानै भइसक्यो भन्ने भन्दा पनि त्यस्ता मान्छे पनि रहेछन् है समाजमा, अहिले पनि त्यो पक्ष छ भन्ने एउटा सामान्य हेक्का राख्ने कुरा हो।
हो हो
तर के भने त्यसले नि समाजमा बदलाव आइहाल्ने, शासकीय व्यवस्थामा रूपान्तरण भइहाल्ने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन त्यो हुँदैन।
लाग्दैन। तर अहिले एउटा कुरा नि, अहिले भाइरल गीतहरूको जमाना छ है। अब तपाईँ त नारायण गोपाली परम्पराका देखिको सङ्गीतकार हुनुभयो होइन, नारायण गोपालकोमा नि बजाउनु भयो कि बजाउनु भयो नि थुप्रै होइन, अरुण थापाहरूकोमा बजाउनु भयो होइन।
किन नबुझाउने, स्टेजमै पुरै।
र अब त्यसो भए यस्तो परिवर्तन ल्याएको सङ्गीतले अब विगतको र अहिलेको नेपाली सङ्गीतलाई तुलना गर्दा के पाउनुहुन्छ क्या? अहिले जुन हिसाबले टिकटकमय भएको छ होइन, फेसबुकमय भएको छ, अथवा एक किसिमले युट्युबमय भएको छ, जम्मै आर्काइभ नै हाम्रो त्यहीँ गएर थुप्रिया छ। पहिला त एटलिस्ट सिडीहरू हुन्थे, त्यो पनि छैन, त्यसैको कमाइबाट बाँच्ने भन्ने कुरा अहिले के देख्नु भएको छ त? त्यसो भए यो समग्र गीतको यो अहिलेको अवस्था
अब युग नै परिवर्तन भएको, जस्तै 60को दशक तपाईँको नेपाली सङ्गीतमा एउटा उर्वर समय, 60-70को दशक अथवा भनौँ न नेपाल गोल्डन एरा टाइपको होइन, 70को दशक विशेष गरी नेपालमा भन्दाखेरि 20देखि 40को समयलाई अझै 38को समयलाई लगेर भनिएको छ।
गोल्डन एरा टाइपको नै नाम थियो है।
तर मलाई चाहिँ त्यो रत्न रेकर्डिङसम्मको भनेर भन्दाखेरि त्यो पनि त्यति चित्तबुद्ध लागेको छैन, कसै कसैले भन्नुहुन्छ। तर त्यो समय विश्व सिङ्गो विश्व ब्रह्माण्डकै हो। त्यो गोल्डन इरा भनेको नेपालको मात्रै नारायण गोपालले गीत गाएर मात्रै, प्रेमध्वज प्रधानले गीत गाएर मात्रै, अथवा चाहिँ त्यो बेलाका अरुण लामा तारादेवीले गीत गाएर मात्रै त्यो गोल्डन एज भनिएको होइन।
मात्रै होइन, राइट राइट राइट।
सिङ्गो विश्वलाई हेर्दाखेरि नि, चाहे भारतमा हेर्नु तपाईँ होइन, चाहे अमेरिकामा हेर्नु तपाईँ होइन, अमेरिकामा पनि त त्यो एज त गुज्रियो नि त, चिनमा पनि गुज्रियो नि त, सबैतिर छ।
गुज्रो नि एकदम एकदम। Sure sure.
अनि हामीले यहाँ मात्रै हामी स्वर्णिम एजमा गयौँ भन्ने स्थिति होइन। यो सिङ्गो विश्व ब्रह्माण्डको चाहिँ भाइब्स हामीमा आउँदो रहेछ भनेर चाहिँ यो अध्ययनले मेरो देखाउँछ। हामी यहाँ जे गर्दैछौँ अहिले विकृतिमा छौँ भन्छौँ नि, यो विकृति भनेको अहिले अमेरिकामा पनि तनाव छ यही विषयमा, त्यहाँको संसदमा कुरा उठिरहेको छ होइन।
Definitely.
अनि त तपाईँको जापानमा पनि यो कुरा उठाएको छ, तपाईँको चिनमा पनि यो कुरा उठाएर त्यहाँ उठेर पनि त्यसलाई चाहिँ उनीहरूले चाहिँ व्यवस्थापन गरिसके।
यहाँको संसदमा उठ्छ उठ्दैन थाहा छैन त्यो।
अब यहाँ चाहिँ के भयो त भन्दा यो सानो देश भयो, एउटा बफर जोन, बफर स्टेट भयो।
भयो बिचमा।
ठुल्ठुला राष्ट्रहरूको बिचमा हामीले चाहिँ तरुल भन्यौँ, तरुल होइन कि यो बफर स्टेट हो यो खासमा भन्ने भने दुईवटा स्टेटहरूको बिचको सानो स्टेट। यहाँ चाहिँ दुवैतिरका भाइब्सहरू एकदम कडा तरङ्गको रूपमा बलियो ढङ्गबाट आउँछन् होइन।
त्यसैलाई तरुल भन्दै
यो अहिलेको समयको अवस्था भनेको चाहिँ सबैभन्दा विकृत अवस्था, सङ्गीतमा देखा परेका विकृतिहरूले प्रोत्साहित भएको अवस्था। किनकि प्रत्येकको हातमा मोबाइल छ, मिडिया छ, होइन? राम्रो बिहान अपलोड गरेको बेलुकासम्ममा तपाईँको 5 लाख 7 लाखले 10 लाखले हेर्ने पनि चाहिँ छन्, भइसक्यो, होइन?
भइसक्यो।
भनेपछि प्रत्येक एउटा मिडिया आफ्नो हातमा भएको हुनाले त्यो मिडियालाई रेगुलेसन गर्ने, रुल रेगुलेसन गर्ने, त्यो फेक यो यी पुरै कुनै पनि कुराहरू नेपालमा व्यवस्थित नभइसकेको, प्रतिलिपि अधिकार पनि व्यवस्थित नभएको, हिजो जस्तो जुन सेन्सरसिप थियो त्यो पनि नभएको र समाजले अनि समाजले पनि हाम्रो चाहिँ सोच कसरी विकसित भयो भने मिडियामा जे कुरा आउँछ त्यो राम्रो हो भन्ने खालको चेतना, त्यो खालको चेतना पनि रहेको, होइन?
डिप फेक मिडियाहरू अब त्यसमाथि एआई आएको। हो हो।
यो खालको एउटा चाहिँ विशृङ्खलित टाइपको समाज भएको हुनाले त्यसबाट उत्पादन भएका कुराहरू, होइन, त्यसबाट उत्पादन भएका कुराहरूले अहिले समाजलाई गाँजेको अवस्था हो। र त्यसमा राम्रा कुराहरू बिकाउन पनि धेरै मेहनत गर्नुपर्ने अवस्था, कुन राम्रो कुन नराम्रो भन्ने त छुट्याउने हुनु पर्यो, उपभोक्तामा त हुनु पर्यो, सङ्गीतका उपभोक्तामा त्यो ज्ञान त हुनु पर्यो।
हो नि, हो त, हो त, हो त नि, हो त नि।
अब त्यो खालको एउटा बृहत चेतनाको पनि अभाव छ। त्यसले गर्दाखेरि राम्रा कुराहरू ओझेलमा पर्दै गए, राम्रा कलाकारहरू ओझेलमा पर्दै गए, त्यो लिट्रेसी हरायो, एउटा पठन संस्कृति हरायो, चाहिँ तपाईँको प्रयोग गर्ने त्यो प्रयोगकर्ताहरूमा पनि त्यो खालको अलिकति स्क्रिनिङ गरेर, होइन, सिलेक्सन गरेर सुन्ने त्यो खालको संस्कृति पनि हराउँदै गयो।
म्युजिक लिट्रेसी नै हरायो, त्यो मिडिया लिट्रेसी जस्तै
र म चाहिँ के भन्छु भने जतिसुकै विकृति विसङ्गति भए तापनि त्यसलाई व्यवस्थाले व्यवस्थापन गरेन भने पनि, सरकारले व्यवस्थापन गरेन भने पनि एक दिन त्यस्तो समय आउने रहेछ, त्यो जो चाहिँ समय आफैले व्यवस्थापन गर्ने रहेछ।
गरिदिन्छ। यो एउटा राम्रो आन्सर दिनुभयो।
एक दिन समय, एक दिन यस्तो समय आउँछ कि समय आफैले यी कुराहरू, होइन, प्रत्येक घर घरमा तपाईँको मानसिक रोगीहरू हुन थालेपछि मान्छेले मोबाइल फ्याँक्न थाल्नेछन्। त्यो बेला मोबाइल, त्यस बेला सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ तपाईँको हातमा भएको मोबाइल हो भनेर जब अहिले त उसले नै भन्न थाल्यो नि त, वैज्ञानिकहरूले भन्न थालिसक्यो त, होइन?
भन्न थाले सोसियल मिडियाले मानसिक तनाव ल्याउनेदेखि मोबाइल।
अनि मोबाइल हेरेर सुत्ने, मोबाइल पलङमै मोबाइल हुन्छ, मोबाइलका भाइब्सहरू पुरै तपाईँको आउँछ। काहीँ तपाईँको चाहिँ सेन्सिटिभ ठाउँमा जानु पऱ्यो भने, अहिले पनि हस्पिटल जानु भने मोबाइल रेस्ट्रिक्सन एरिया भन्छ, त्यो रेडिएसन जान्छ भनेर त्यहाँ त्यत्रो तपाईँको चाहिँ त्यसले असर गरिरहेको छ भने तपाईँ हाम्रो जीवनमा यहाँ खल्तीमा राखेको मोबाइलले असर गरेको छैन, गरेको छ नि त। हो, त्यस्तो एक दिन त्यस्तो समय आउँछ, हेरिराख्नु। तपाईँलाई मैले आज भनेको छु कि मोबाइल फ्याँक्ने दिनहरू आउँछन्। मोबाइल फ्याँकेर तपाईँको जीवनलाई सुखी र समृद्ध बनाउनुहोस्। आफ्नो हातमा भएको मोबाइल फ्याँक्नुहोस्, चाहिने तपाईँलाई फोन गर्नको लागि, होइन, अर्थात् चाहिने कुराहरू मात्रै हेर्नुहोस् भन्ने नि।
हो हो
स्क्रिनिङ पुरै आफूले आफूलाई पुरै स्क्रिन गर्नुपर्ने अवस्था भोलि सृजना हुन्छ। त्यही कारण त्यो विकृति चाहिँ तपाईँको मोबाइल जेनेरेसनले अहिले उत्पादन गरेको र अहिलेको संस्कृतिमा त्यो खालका कुराहरू भित्र रहेको हुँदाखेरि राम्रो र नराम्रो कुरा छुट्याउने सन्दर्भमा चाहिँ समस्या देखा परेको छ अहिले।
हो। त्यसो भए मलाई एउटा निकास पनि दिनुहोस् न त। अब आउने सङ्गीतकर्मीहरूलाई, अब आउने नयाँ जेनेरेसनहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ कि कस्तो किसिमले आउनुपर्छ? एउटा सङ्गीतकार टिका भण्डारी जस्तो बन्न के गर्नुपर्छ, कति अध्ययन गर्नुपर्छ वा कस्तो सिरियसनेस चाहिन्छ? जस्तो तपाईँ त फिल्मको पार्श्व सङ्गीतकार पनि हो, अहिले फिल्मका सङ्गीत कस्तो लागिरहेछ तपाईँलाई, यो यसलाई जोडेर भन्नु न।
हो, अब चाहिँ म अबको पुस्तालाई चाहिँ म के भन्छु भने अबको युग भनेको प्राज्ञिक चेतनाको युग पनि हो है।
हो।
मान्छे पढेर के हुन्छ भन्छन्, पढेर धेरै थोक हुन्छ, नपढेर के हुन्छ, नपढेर पनि धेरै थोक बिग्रिन्छ। तर यो पनि सत्य होइन कि नपढ्ने बित्तिकै सबैको घर व्यवहारै लथालिङ्ग हुन्छ भने नपढ्ने मान्छेहरूले पनि पढ्ने मान्छेहरूभन्दा धेरै तरक्की गरेका छन् नि, धेरै राम्रा कामहरू पनि गरेका छन्। तर यी दुइटै कुरा हुन अनुभव पनि
तपाईँ संस्कार संस्कृतिका कुरा पनि जोड्दै हुनुहुन्छ यहाँ,
एउटा तपाईँको संस्कार संस्कृतिका कुराहरू रहनु पर्यो, अध्ययनका कुराहरू जोड्नु पर्यो, अनुशासनका कुराहरू जोड्नु, नैतिक पक्ष अहिले सबल भएर आयो।
अनुशासनका कुरा हुनु पर्यो
अहिले सबैभन्दा खस्किएको पक्ष भनेको नैतिक पक्षहरू चाहिँ कतिपय नेताहरूमा पनि त्यो रहेन, होइन?
भएर आयो, जरुरी भनेको त्यो देखियो।
त्यो नहुँदाखेरि नि त्यसको प्रभाव चाहिँ फेरि पब्लिकमा जाने, जनतामा जाने हो नि त। भनेपछि त्यो कुरालाई पनि केही केही कुराहरू मानकहरू हुन्छन्, समाजका मानकहरू छन्, मूल्यहरू हुन्छन्, ती कुरालाई चाहिँ एउटा संस्कारमा बाँधेर आफूलाई एउटा चाहिँ संस्कारी कलाकारको रूपमा स्थापित गर्दै, अध्ययनशील कलाकार रूपमा अभ्यास गर्दै र हल्का फुल्का कुराहरूमा आफूलाई समय खेर नफाल्दै, समयलाई उचित रूपमा हामीले छोटो जिन्दगी पाएका छौँ, होइन?
अध्ययनशील कलाकारको रूपमा
यो छोटो जिन्दगीलाई चाहिँ भरपुर उपयोग गर्ने ढङ्गबाट समयको व्यवस्थापन गर्दै अध्ययन गरेर शास्त्रीय सङ्गीत पनि केही अध्ययन गर्ने, केही पाश्चात्य सङ्गीत पनि अध्ययन गर्ने र प्रस्तुतिका सन्दर्भमा चाहिँ व्यावसायिक सङ्गीत पनि गर्ने, त्यो गर्दाखेरि चाहिँ के भने एउटा परिपक्व कलाकार बन्न सक्दछ। र त्यसरी अध्ययन गरेर आएका कलाकारले मलाई लाग्छ पछाडि फर्केर हेर्नु पर्दैन। तर के भने एउटा सिङ्गो लोकप्रियताकै आधारमा, लोकप्रियताको एउटा चाहिँ सपना देखेर म स्टार बन्छु, म कलाकार बन्छु, म यस्तो हिरो बन्छु अथवा म चाहिँ नाटककार बन्छु भनेर कोही पनि त्यो ठाउँमा पुग्दैन, क्षणिक रूपमा पुग्न सक्छ होइन।
पुग्दैन, सक्छ।
त्यसरी आउनुभयो भने नयाँ पुस्ताले राम्रो चाहिँ आफ्नो स्थिति, आफ्नो स्ट्याटस होइन, आफ्नो प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ।
ल, यो थियो सङ्गीतका डाक्टरको एउटा सुझाव यहाँहरूलाई। त अवश्य पनि हामी एकैछिनको छोटो कमर्सियल ब्रेकपछि आउनेछौँ। कार्यक्रम आहा रेडियो भोइस एकदम सुन्दै गर्नुहोला।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा भने आज विशेष गरेर हाम्रो अतिथिका रूपमा हुनुहुन्छ डाक्टर टिका भण्डारी। र अब म एकैछिन एउटा गीत, छोटो गीत प्रस्तुत गर्छु यहाँको, त्यो गुलाबको फुलभन्दा तिमी राम्री छेउ भन्ने गीत, तिमी सुन्दर छेउ भन्ने गीत, जुन गीत हामीले चैत्र महिनाभरि सुनाएका थियौँ। यो छोटो गीतको प्रस्तुतिपछि म पुनः आउँछु एकछिन, किनभने यो गीतले चैत्र महिनाको स्मरण दिलाउँछ यहाँलाई। Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। अलराइट, त यति मिठो गीत सुनाएँ। अब डाक्टर टिका भण्डारीज्यू, हामीले यति मिठो गीत दिनुभयो, अब करिब करिब हामी अन्त्यतिर आयौँ। मलाई एकदम छोटो प्रश्नको छोटो उत्तर दिनुहोस् है, छोटोमा जाउँ किनभने हामीले धेरै कुरा गर्नु छ होइन।
ओके, हुन्छ, ओहो, ओके ओके,
यो ऱ्यापिड फायर राउन्ड भनेर बुझ्नु होला यसलाई होइन। त्यसो भए अहिले रियालिटी सोबाट पनि आइरहेका छन्, कति फ्रस्ट्रेट पनि भएका छन् होइन। यहाँले भन्नुभयो नि त राम्रो गर्नको लागि धेरै चेतना चाहिन्छ। अबको युग भनेको नैतिकतादेखि लिएर शिक्षादेखि लिएर एउटा कठिन मेहनत गर्ने युग हो। अब यो सोसियल मिडियाहरूको आतङ्क पनि सकिन्छ होइन, एउटा रियल लाइफमा आउँछ, रियालिजममा आउँछ भन्ने कुराहरू जुन गर्नुभयो, त अहिलेको रियालिटी सो देखेर के भन्नुहुन्छ?
हो। पहिलो त रियालिटी सो होइन, रियालिजम होइन, यो
दुईटै कुरा
दुईटा एक अर्कामा छन्। जस्तै अब रियालिजमले चाहिँ जीवन र जगतको यथार्थ प्रतिबिम्ब रियालिजम हो है, जीवन र जगतको ओभरअल होइन, त्यसको चाहिँ रियलिस्टिक वेमा हामीले सोच्नु पर्यो, त्यो पर्सपेक्टिभबाट हेर्नु पर्यो।
गर्छ।
त्यो छ कि छैन भन्ने, रियल त्यो रियलमै छ कि छैन भन्ने कुरा एउटा प्रश्न छ, किनकि प्रश्नहरू उठिरहन्छन्। त्यसबाट उठेका उत्कृष्ट भएका कलाकारहरूले भविष्य नअजमाएको देख्दाखेरि उनीहरूले सङ्गीतको क्षेत्रमा जुन एउटा भविष्य अजमाउनु पर्ने हो, स्थान बनाउनु पर्ने हो, त्यो टिक्न नसकेको देख्दाखेरि अलिअलि शङ्का जाग्छ। रेडियो नेपालबाट प्रथम भएकाले चाहिँ सिङ्गो नेपाली सङ्गीत उद्योग, नेपाली सङ्गीत क्षेत्रलाई हाँक्नुपर्ने 22 साल नारायण गोपाल होइन, सङ्गीतमा 23 सालमा गायनमा नारायण गोपाल होइन, पन्ना काजी पहिले 22 सालमा प्रथम भएका थिए। त्यो युगदेखि हेरौँ न, दीप श्रेष्ठहरू आफै पनि, अरुण थापाहरू, प्रेमध्वज प्रधानहरू, तारादेवीहरू, यी जति नाम हामीले पुराना नामले एउटा बिम्बको रूपमा ती सबै प्रथम भएका हुन् नि। ती प्रथम भएकाले चाहिँ आज नेपाली सिङ्गो सङ्गीतको एउटा विरासत निर्माण गरे, एउटा ठुलो चाहिँ सिङ्गो संसार निर्माण गरे।
हो नि, हो नि, हो त नि, त्यहीँबाट प्रश्न हुन्छ
तर रियालिटी सोबाट आएकाहरूले चाहिँ किन तपाईँको चाहिँ केही पनि त्यो जीवन बनाउन सक्दैनन्?
कता गए त?
एउटा प्रश्न रियालिजमको कोणबाट हेर्दाखेरि आजसम्म जे जति रियालिटी सोहरूबाट आए एक दुईजना होइन, त्यो पनि बिचराहरू हराएर गए।
सक्दैनन्।
किन उनीहरूले जीवन बनाउन सक्ने भने उनीहरूको व्यक्तिगत जीवन मात्रै होइन कि सङ्गीतको जीवन चाहिँ, सङ्गीतको जीवनलाई आयु किन थप्न सकेनन्? एउटा कालजयी भन्ने कुरामा यो चुकेको छ र यसमा केही न केही कमी कमजोरी छ। त्यो चाहिँ ओभरअल तपाईँको त्यो त्यसको डिजाइन गर्नेहरूले नि त्यसको मिसन भिजन प्लानिङ प्रोग्रामिङ गरेर इम्प्लिमेन्टेसन गर्ने जुन चाहिँ समूहले नै विचार गर्नुपर्छ। मेरो पहिलो सुझाव चाहिँ त्यो गर्न आवश्यक छ।
हो हो हो।
केमा त्रुटि भइरहेको छ? हाम्रा देशव्यापीबाट सेलेक्सन भएर आएका सेलेक्टेडहरूले चाहिँ, पुरस्कृतहरूले, अवार्डेडहरूले चाहिँ किन उनीहरूले भाग्य भविष्य चम्काउन सकिरहेका छैनन्? किन उनीहरूले सङ्गीतको क्षेत्रमा लिडरसिप दिन सकिरहेका छैनन्? किन उनीहरू चर्चित बन्न सकिरहेका छैनन्? खालि एउटा व्यावसायिकताको रूपमा मात्रै हामीले यो कार्यक्रम गरिरहेका छौँ कि भन्ने एङ्गलबाट। र यद्यपि त्यसो हुँदा हुँदै पनि त्यसभित्रबाट पनि आएका कलाकारहरू, केही केही कलाकारहरू चाहिँ भविष्यमा केही गर्न सक्ने, सङ्गीतको क्षेत्रमा सेवा दिन सक्ने, आफ्नो जीवनमा पनि केही गर्न सक्ने र नेपाली सङ्गीतलाई केही न केही भए पनि एउटा इँटा मात्रै भए पनि थप्न सक्ने क्षमता भएका छन्।
बस यसमा कुरा बुझ्यो। यसमा के भन्दाखेरि एउटा भोट ब्याङ्कमै रहेर आधारित रहेर बस्ने होइन कि त्यहाँबाट आफूलाई नै डेभलप गरेर आफू नै खारिएर जान सक्नु पर्यो भन्ने कुरा यसमा गर्नुभयो।
जानुहोस्।
मलाई एउटा छोटोमा भनिदिनुहोस्, रेडियो नेपालमा जेठो रेडियो संस्थामा बस्नुभयो होइन, अहिले रेडियो आहामा हुनुहुन्छ होइन, हाम्रो रेडियोमा हुनुहुन्छ, त्यति लामो रेडियो नेपालमा रहनुभयो, धेरै काम गर्नुभयो त्यहाँ, रेडियो सम्बन्धी कोर्स बुक तयार पार्नुभयो होइन। आजको रेडियो मिडियालाई कसरी हेर्नु भएको छ क्या? पिएसबी मोडलमा गएको छ नेपाल टेलिभिजन र रेडियो नेपाल, आजको रेडियोलाई कसरी हेर्नुहुन्छ? एउटा रेडियोको त तपाईँ अभूतपूर्व मान्छे हो नि।
अब 58-59 सालदेखि नै हामीले चाहिँ पिएसपी मोडलमा जानुपर्छ। रेडियो नेपाल जस्तो स्टेट ओन रेडियोहरू चाहिँ वास्तवमा पिएसबीमै जाने हो। त्यसको भविष्य अन्ततोगत्वा पिएसपी मोडलकै हो, सार्वजनिक सेवा प्रसारणकै रूपमा रहनुपर्छ भन्ने एउटा त्यस बेला आजभन्दा तपाईँको चाहिँ लगभग 14 वर्ष अगाडिदेखि त्यो सोचमा आएको थियो, परिकल्पना आएको थियो। त्यसका प्लानिङहरू अथवा त्यसका प्रोग्रामिङहरू पनि अगाडि आए, त्यसको बारेमा थुप्रै कार्यपत्रहरू प्रस्तुत गरिए, थुप्रै दस्तावेजहरू लेखिए। अन्ततोगत्वा रेडियोहरू चाहिँ सरकारको एउटा चाहिँ अधीनस्थको एउटा संस्था मात्रै नभएर यी संस्थाहरू स्वायत्त हुनुपर्छ भन्ने मान्यताबाट उठेको हो नि त।
हो नि,
त्यही कारण यो समय सापेक्षित छ। एउटा यो समयले ल्याएको, अघि मैले भने 58 59 75 80सम्म चाहिँ कोसिस गर्दा पनि आउन सकेन, समयले त्यसलाई फेरि बाँधेर ल्याएको हो।
ल्याएको
गर तिमीहरू भन्छ, गर्न नसकेको खण्डमा समयले ल्याउँछ है भनेको चाहिँ अहिले समयले ल्यायो र यो एउटा समयको चाहिँ उत्पादन भएको हुनाले यो अहिलेको लागि एकदमै आवश्यक पनि छ, यो चाहिँ सान्दर्भिक पनि छ, उपयोगी पनि छ।
आज अडियो र भिजुअल एकै ठाउँमा ल्याइदिए भएको हुनाले
तर के भने उपयोगी छ भन्ने नाउँमा हामीले हिजोकै तौर तरिकाबाट फेरि पिएसबी आउनुभन्दा अगाडिकै मोडालिटीमा अथवा त्यही ढङ्गको चाहिँ कार्यक्रमहरू, त्यही ढङ्गको समाचार, त्यही ढङ्गका प्रस्तुतिहरू नै फेरि हामीले दोहोऱ्याउन थाल्यौँ भने चाहिँ फेरि हामी त्यो लक्ष्यमा चाहिँ पुग्न सक्दैनौँ।
एकदमै ठिक कुरा।
पिएचबीको लक्ष्यमा हामी पुग्न सक्दैनौँ। फेरि
रेडियोको कस्तो छ?
आम रेडियो हो, आम रेडियोको अवस्था नि मैले यस्तो पूर्वतिर गएर आउँदाखेरि फलानु रेडियो के हुँदैछ भने बन्द भयो नि, फलानु रेडियोको के छ भन्दा त्यो पनि बन्द भयो, फलानुको के भयो त्यो बन्द भयो।
आम रेडियोको त्यही त
अहिले चाहिँ खुलेका भन्दा बन्द भएका समाचारहरू धेरै आउँछन् होइन।
धेरै आउँछन्,
1000 जति त तपाईँको चाहिँ सञ्चार मन्त्रालयमा ऊ छन् होइन, त्यो त्यतिले स्वीकृति लिएका छन्, मान्यता प्राप्त चाहिँ ऊ स्थितिमा।
रिन्यू गरेका छैनन् अथवा
अब रिन्यू नगर्नेहरूको सङ्ख्या उति नै छ, बन्द भएर जानेहरूको उति नै छ, बढ्दो भन्दा घट्दो क्रम सुरु भएको छ।
उति नै छ, उति नै छ। तर सङ्गीत सुन्ने एउटा राम्रो माध्यम त रेडियो हो नि एउटा।
तर यति भन्दा भन्दै पनि त्यसलाई समग्रतामा त्यसलाई भाष्य सिर्जना गर्नुभन्दा सबै बन्द हुँदै भनेर सिर्जना गर्नुभन्दा पनि यथार्थ चाहिँ के भने नेपाल जत्रो जनसङ्ख्या भएको, यति भूगोल भएको, यो अवस्थाको भूगोल भएको उसलाई चाहिँ कति रेडियोहरू आवश्यक पर्छ र कति त्यसमा विज्ञ व्यक्ति, जस्तै तपाईँ आफू यो क्षेत्रमा सिङ्गो जीवनका सबै भोटाहरू यही माइक्रोफोनको अगाडि फटाइदिनु भयो तपाईँले होइन।
हो
तपाईँ जस्तो चाहिँ सबै नहोलान्, तर तपाईँभन्दा पनि अलिक कम लेभलमा बसेर काम गर्ने नि बुझेका कति होलान्, अथवा बुझ्दै नबुझेर व्यापार गरेर पैसा मात्रै थन्क्याउने कति होलान् होइन, कति रहरमा गरेका होलान् होइन।
होला, यसलाई व्यवस्थित गर्नु पर्यो
हो, यसलाई तपाईँले आवश्यकता बमोजिम अलिकति हामीले कतिपय राम्रो कुरा त त्यहीँ भारतबाट सिके भयो त।
भयो त
त्यहाँ चाहिँ 300 चाहिँ एफएम रेडियो एफएमले चाहिँ सिङ्गो मुलुक त्यत्रो नेपालभन्दा 22.5 गुणा ठुलो भारतको चाहिँ चल्ने,
जानिरहेछन्, गरिरहेछन्। यहाँ 1000 एफएम भएर त भएन,
यहाँ चाहिँ भारतभन्दा 22 गुणा सानो देशमा र त्यति नै जनसङ्ख्या कम भएको देशमा चाहिँ यति धेरै तपाईँको चाहिँ रेडियोहरू चलिरहेछन् भनेपछि त्यसले पनि एउटा के देखाउँछ भने हामीमा अलिकति यहाँ चाहिँ रुल रेगुलेसनका कुराहरू, यसलाई व्यवस्थित गर्नुपर्ने कुरा, यसलाई सङ्गठित गर्नुपर्ने कुराहरू होइन, ती कुराहरूमा चाहिँ राज्यबाट पनि हेरिनुपर्छ।
600 रेडियो अहिले चलिरहेछन्। एकदम ठिक हो, एकदम ठिक हो। बग्रेल्ती भएको हुनाले जसले बुझेन। जबकि न्युज भ्युजका लागि, सङ्गीतका लागि आज पनि अमेरिकामा रेडियो लोकप्रिय छ होइन?
एकदम संसारमा सबैभन्दा बढी रेडियोहरू अमेरिकामा छन्।
अमेरिकामा छन् अनि
ल अब यसरी हेर्ने हो भने समाज विकसित हुँदै गयो, समाज विकास क्रमले गर्दाखेरि चाहिँ अब रेडियो सुन्ने परम्परा हट्यो भन्ने तर्क गऱ्यो भने त्यो मूर्ख साबित हुन्छ।
मूर्ख साबित हुन्छ
किनभने हामीले हाम्रो सपना भनेको मान्छे आम भनौँ न, सबै नभनौँ, तर आम युवाहरूले के देख्छन्, अमेरिका जान पाए भन्छ नि, त्यो भनेको के भने हाम्रो चाहिँ एउटा आइडल कन्ट्रीको रूपमा, एउटा ड्रिम कन्ट्रीको रूपमा लिन्छन्।
भन्छ नि।
त्यही देशमा चाहिँ अहिले सबैभन्दा बढी, संसारमै सबैभन्दा बढी रेडियोहरू काम गरिरहेका छन्, स्ट्रिमिङ गरिरहेका छन् उनीहरूले।
हेर्नुहोस्, हार्ट टु इयर हो सर हाम्रो कनेक्सन भनेको, HERT हार्टभित्र ER year हुन्छ, हामी सिधा सम्पर्क राख्छौँ।
त्यस्तो भइरहेको त्यहाँ सबैभन्दा छ भने चाहिँ नेपालमा जतिसुकै ठुलो विकास भए पनि रेडियो त बाँच्ने रहेछ नि त, रेडियोले काम गर्ने रहेछ नि त।
हजुर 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 हजुर।
तर मात्रै के रह्यो भने हामीले हाम्रो देशको घाँटी कत्रो थियो, रेडियो प्रसारण गर्ने हाम्रो चाहिँ मूल घाँटी अथवा हाम्रो चाहिँ आवश्यकता कस्तो थियो त्यो अनुसार पूर्ति हामीले गरेको
र अब त्यो पनि छाँटिएला सर, त्यो पनि प्रिसाइज होला, आशा गरौँ राम्रो रूपमा त्यो जानेछ।
हुँदैछ।
तपाईँले भन्नुभएको जस्तो चल्छन्,
राम्राहरू चल्छन्, नराम्राहरू, कमजोरहरू, व्यावसायिक हुन नसकेकाहरू, सामुदायिक बन्न नसकेकाहरू तिनीहरू बिस्तारै बिस्तारै स्क्रिनिङ गरेर
थेग्रिन्छन्, सिद्धिन्छन्। बस अब मलाई अनिवार्य भन्नुपर्ने एउटा कुरा जुन छुटाउन हुँदैन, 101 स्रष्टाहरूको अहिले जीवनीको पुस्तक तपाईँले तयार पार्नुभयो होइन?
ओके हो
आज सँगै बस हामीले त्यो ल्याउन देखाउन सकेनौँ, तर तपाईँको रेडियो नेपालमा यो उपलब्ध छ। रेडियो नेपालले नै यसको सायद बिक्री वितरण गरेको छ, बाहिर छैन यो होइन?
हो। रेडियो नेपालकै जीवनमा पहिलो पटक यत्रो 75 वर्षको इतिहास भएको रेडियो नेपाल, मै त्यहीँ चाहिँ 34 वर्ष काम गरेँ।
जीवनमा पहिलोपटक यसमा काम गर्नुभयो।
त्यतिन्जेलसम्म मैले कुनै पुस्तक त्यहाँ लोकार्पण भएको, विमोचन भएको, रेडियो नेपाल प्रकाशक भएको मलाई थाहा छैन र छैन पनि पहिलो पुस्तक।
छैन पनि।
त्यो अवस्थामा चाहिँ 75औँ रेडियो नेपालको वार्षिक उत्सवको सन्दर्भमा त्यसलाई त्यसको चाहिँ मूल श्रेय मैले कसलाई दिनुपर्छ भने त्यहाँका चाहिँ अध्यक्षज्यूलाई, हाम्रो डाक्टर महेन्द्र विष्टज्यूलाई दिनुपर्ने हुन्छ। किनकि उहाँ अलिकति प्राज्ञिक व्यक्तित्व भएको हुनाले होइन, विश्वविद्यालयमा पढाउनु पनि हुन्छ, त्यो खालको ज्ञान पनि छ। र उहाँले चाहिँ के भने यो 75 वर्षको वार्षिक उत्सवमा चाहिँ एउटा त्यस्तो खालको कृति ल्याउँ कि जसले चाहिँ सम्पूर्ण नेपाली सङ्गीतलाई चाहिँ त्यसले सम्बोधन गरोस् भनेपछि यो लामो छलफल प्रक्रियाबाट चाहिँ 101 जना स्रष्टाहरूको इतिहास लेख्ने र त्यसको जिम्मेवारी मलाई दिँदाखेरि म बडो चकित भएको थिएँ कि म 3 दिनसम्म मैले यसको जवाफ नदिएको।
एकदम बधाई छ सर, तपाईँले एकदमै धेरै राम्रो पुस्तक।
3 दिनपछि मैले चाहिँ 4वटा जति लेखेँ, मैले 3 दिनमा लेखेपछि सक्छु होला जस्तो लाग्यो मलाई। लागेपछि अनि फेरि 5-7 दिनपछि लेख्दाखेरि मैले 10वटा जति लेखेँ। त्यो अनि यसो हिसाब गरेको 3 महिना 2.5 महिना म सक्छु भन्ने लागेर मैले गरेँ। र
कहाँ अब त मैले सुनेअनुसार तपाईँले फेरि अर्को 101 तयार पार्दै हुनुहुन्छ भने सुनिरहेको छु मैले।
दिनको 100 जना के अरे तपाईँको चाहिँ त्यो 3 महिना मैले 100 जनाको इतिहास लेखेर 442 पृष्ठको होइन त्यो पुस्तक लेखियो।
लेखेर बधाई छ यहाँलाई।
लेखेर चाहिँ त्यो राम्रो अहिले मानिएको पनि छ, सबै फिडब्याकहरू राम्रो आएको छ। र त्यसले के ल्यायो भने तपाईँको अरू थुप्रै राम्रा छन् नि त, फेरि मलाई अर्को पुस्तक लेख्नको लागि प्रेरित गरेर अहिलेसम्म मैले 50 जनाको चाहिँ त्यसको लगभग लगभग 33% लेखिसकेको छु 50 जनाको पनि।
ओके,
अरू स्रष्टाहरू खोजिरहेको छु। अस्ति नगेन्द्र थापा भने नि, नगेन्द्र थापाको उहाँको पनि मैले लेख्दैछु। जति डेजी बराइलीको थिएन, चन्दन लम्जेलको थिएन, नोर्देन रुम्बाको थिएन, जितेन्द्र बर्देवाको थिएन। म दार्जिलिङ पुगेर आएको हुनाले उहाँका स्रष्टाहरू मैले प्रशस्त
ल अझ तपाईँले एउटा ठुलो आर्काइभ अझ तयार पार्नुहुनेछ।
र त्यसमा अब त्यसमा चाहिँ दार्जिलिङको 25 जना हुनुहुन्छ त्यसमा, लेजेन्डरी, एकदम legendary होइन, जसले नेपाली सङ्गीतलाई चाहिँ होइन शरण प्रदान जस्तो हेर्नु त यत्रो मोटो किताबहरू अस्ति विमोचन भएको छ त्यहाँ, त्यो विमोचन कार्यक्रममा पनि थिएँ होइन।
अब डाक्टर साहबको योगदान ठुलो हुने भयो। Okay, great great, all the best, all the best.
त्यस्ता व्यक्तित्वहरूको पनि लेखिएको छ नि त होइन। हाम्रो चाहिँ जस्तै
ल यहाँले त्यसको लागि शुभकामना। कार्यक्रमको समय सकियो र कार्यक्रममा पाल दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम धेरै धन्यवाद। त्यसलाई चाँडै म सकेसम्म हस्।
र यो श्रृङ्खलालाई अझ हामीले पार्ट 2 मा लिएर आउनु जरुरी छ। यसका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजका गेस्ट, आजका अतिथि डाक्टर टिका भण्डारीका साथमा म हेम सुवेदी बिदा चाहन्छु। अर्को संस्करणमा अझ छलफल हुनेछ। हवस् त आजका लागि नमस्ते।
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।